नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग साहित्यकार जलेश्वरी श्रेष्ठज्यू हुनुहुन्छ। जलेश्वरी श्रेष्ठ जो चाहिँ नि कथामा धेरै लोकप्रिय हुनुहुन्छ। उहाँका कथाहरू एकदमै फरक तरिकाले अहिलेको जेनेरेसनलाई समेत समेट्ने र पहिलाको जेनेरेसन समेतलाई समेट्ने त्यस्तो खालको हुन्छ। एउटा अलिकति मनोवैज्ञानिक कुराहरू पनि प्रायः उहाँको कथामा आइरहेको हुन्छ। उहाँले चाहिँ नि उपन्यास, बाल उपन्यास पनि लेख्नुहुन्छ। उहाँ चाहिँ नि विशेष गरी अब साहित्यमा पनि कथा, उपन्यास लेखिरहनु भएको छ र उमेरले पनि अहिले चाहिँ 80 वर्षमा हिँडिरहनु भएको छ। एउटा 80 वर्षको युवा साहित्यकार भनेर पनि उहाँलाई धेरैले सम्बोधन गर्ने गरेका छन्। सधैँ फरासिलो, हँसिलो, धेरै साहित्यकारहरूलाई, विशेष गरी महिला साहित्यकारहरूलाई उहाँले चाहिँ इन्करेज गर्नुहुन्छ। उहाँलाई धेरैले मान्छन्। नेपालको साहित्यिक क्षेत्रमा जलेश्वरी श्रेष्ठ भनेपछि धेरैले अभिभावक मान्छन्। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
नमस्कार।
अब यो 80 वर्षको उमेरमा हजुरको यो कपालमा टक्क गुलाबको फुल एकदमै ब्युटिफुल देखिरहेछ, हजुरलाई धेरै राम्री सुन्दर देखिरहेछ।
हजुर, धन्यवाद।
यो गुलाबको फुल यस्तो लगाइरहनुहुन्छ अरू बेला पनि कि आज?
होइन, म धेरै जसो फुलै लगाउँछु।
हजुर
सकेसम्म बगैँचामा, मेरो आफ्नै बगैँचामा, मलाई चाहिँ नि बगैँचामा पनि खुब सोख छ।
हजुर हजुर।
म माली राखेको छैन, आफै बगैँचा हेर्छु, फुल फुलाइरहेको हुन्छ।
ए,
छ भने म फ्रेसै टिपेर म लाएर जान्छु, नभए आर्टिफिसियल पनि मसँग थुप्रै फुलहरू छ, त्यो लाउँछु। धेरै जसो मेरो चाहिँ नि टाउकोमा एउटा फुल हुन्छ।
एउटा फुल चाहिँ नि हुन्छ। हजुर।
कहिलेकाहीँ नभएको बेलामा पनि मान्छेलाई अड लाग्छ क्या, किन आज नलाएको भन्छ, बिर्सिन्छ नि।
हो, धेरै अगाडिदेखि अब त्यो बानी नै भयो है।
हजुर हजुर
अब यो धेरै हामी साहित्यको कुरा गर्छौँ, धेरै कुराहरू गर्छौँ, तर मलाई हजुरलाई देख्दा चाहिँ नि एउटा कस्तो हुन्छ भने सधैँ एकदमै उत्साह दिने के सबैलाई, कुराहरू पनि त्यस्तै गर्ने, एकदम जोसिलो कुराकानी होइन।
हजुर
यो उमेरको व्यवस्थापन अहिले हजुरको 80 वर्ष भन्न सुहाउँदैन के, हजुर ठम ठम हिँडेर आउने होइन।
हजुर।
मैले अझ हजुरलाई घरमा त जानु पर्दैन नि भन्दा होइन होइन पर्दैन, म आइहाल्छु नि, किन जानु पर्यो हुन्छ नि, त्यस्तो खालको। स्वास्थ्यको यो राज चाहिँ के हो?
खै मलाई पनि के भन्ने, म त चाहिँ नि जे पाए त्यो खाने, खानेमा एकदम सोखिन, शरीरले पनि देखिरहेछ है।
हजुर।
अनि मेरो सुगर पनि छ, इन्सुलिन दिनुपर्छ, तर प्रेसरहरू पनि छ, अलिअलि अरू अरू पनि छ लाई, तै पनि म आफूलाई कहिले पनि रोगी ठान्दैन।
ए
कहिलेकाहीँ त म आफ्नोमा चाहिँ सुगर छ भन्ने पनि बिर्सिन्छु। म अरूलाई सुगर छ भन्दिनँ, कसैले खानेकुरा ल्यायो भने अलिकति खाइदिन्छु।
ए
अनि त्यसो भएर पनि होला सायद म आफू रोगी भनेर मैले फिलै गर्दिनँ।
म बिरामी छु भनेर माइन्डमा राख्यो भने कति कुराहरू त।
म बिरामी छु भनेर माइन्डमै राख्दैन, घरमा बस्दाखेरि पनि राख्दैन। अर्को चाहिँ म हलुका व्यायाम गर्छु, 1 घन्टा 1.5 घन्टा, अनि त्यो प्राणायामहरू पनि गर्छु, अलिकति ध्यान पनि गर्छु, धेरै धेरै होइन, अलिकति 10-15 मिनट गर्छु।
ए हजुर हजुर
अनि दिनको 15-20 मिनट म साँझ, दिउँसो, बिहान जुन बेला मेरो चाहिँ अनुकूल पर्छ म 15 मिनट जति हिँड्छु, 10-15 मिनट, म्याक्सिमम् 20 मिनट।
हजुर। त्यसले गर्दाखेरि देख्दैन के हजुरको सधैँ हेल्दी, सधैँ हँसिलो अनुहार होइन, गुड फिल हुन्छ हजुरलाई देख्दाखेरि।
हजुर,
हजुर काठमाडौँमै जन्मिनु भयो?
म काठमाडौँमै, काठमाडौँको ओटो टोलमा जन्मेको, इन्द्रचोकको आसपासमा।
हजुर। त्यति बेला कस्तो थियो हजुरहरू बच्चा हुँदाखेरिको अलिकति बाल्यपनको अनुभव?
अब हाम्रो चाहिँ नि बच्चा हुँदाखेरि त हाम्रो त फ्री नै थियो, हाम्रो राम्रो नै फ्यामिली, हामी
ओटु भनेपछि हजुर यो ठ्याक्कै बिचमा काठमाडौँको मुटु नै भयो नि।
व्यापारिक फ्यामिली। बिचमा त्यो काठमाडौँको मुटुमै इन्द्रचोक र वीरस्थल जाने जुन गल्ली एउटा छ नि, ठ्याक्क त्यहीँ हो।
हजुर हजुर
अनि हामी त व्यापारीमा खाने लाउनलाई चाहिँ नि प्रशस्त पुग्ने सबै, तर आनन्दै थियो, खेलकुद थियो होइन।
हजुर।
अब हामीलाई केही त्यो छैन। तर एउटा के छ भने हाम्रो घरमा चाहिँ नि छोराछोरीको विभेद छ।
ए
त्यो कुरा चाहिँ नि मेरो फुपूहरू दिदीहरूले सायद फिल गरेन होला, मलाई फिल भइरहेको छ है।
त्यति बेला है।
दाइ भाइहरूलाई चाहिँ नि अलि राम्रो राम्रो पनि दिने हामीले त्यो। अनि फेरि मेरो फुपूहरू मेरो दिदीहरूलाई चाहिँ स्कुलमा भर्ना नगरिकन साधारण घरमा गोरु राखेर शिक्षा दियो। अनि मेरो दाईहरूलाई चाहिँ नि स्कुलमा भर्ना गरेर स्कुलमा पढायो। मेरो भाइहरूलाई झन् बोर्डिङमै पढायो। अब हामीलाई चाहिँ नि स्कुलमा भर्ना गर्ने वास्तै छैन क्या,
ए ए पढाउने विषयमा सोचेकै छैन।
छैन, सोचेकै छैन। मेरो दिदीहरू यसो टोलकैमा स्कुलमा गएको रहेछ। अनि आमाहरूको त्यो बेला धेरै बच्चा हुने होइन, काम हुने, अनि त्यसैमा भएको हुनाले दिदीहरू पनि गएन। अब नगए पनि आमाहरूले बाउले जाऊ नभन्ने होला नि, अनि उनीहरूले पनि घरमा काम छ अब गएन, तर मलाई त्यस्तो फिल भएन, म अर्कै टाइपको रहेछु है।
उम्, ए। उम्, सानैदेखि।
सायद मैले अहिले चाहिँ नि, मैले अहिले यो फिल गरेको म अरूभन्दा भिन्दै रहेछु।
उम्, उम्,
म चाहिँ नि जहिले पनि आवाज उठाउने के, मेरो मालाई पनि किन मेरो दाजु भाइलाई र मलाई किन यो भिन्दै दिने बेलामा भने, मेरो भाइ चाहिँ नि धेरै चाहिन्छ भने जे पनि मिठो चाहिने हो।
ए। खाना खाँदा पनि मैले कतै हजुरको पढाइ पनि थिएँ, भाइलाई अन्डा दिने मलाई चाहिँ नदिने भन्दाखेरि हजुरलाई विद्रोह फिल भएको क्या त्यति बेला केही गरौँ जस्तो।
त्यसमा चाहिँ अनि हुने विद्रोह गर्ने। अनि आमाहरूले के भन्नुहुन्थ्यो भने छोरा भएर जन्मनुपर्छ
अँ। ए।
होइन, अनि उनीहरू छोराहरू भनेको चाहिँ नि तेलमा भिजाएको बत्ती रे के, जहिले पनि बलिराख्ने।
ए।
छोरी भनेको तेलमा नभिजे कपासको त्यो हाम्रो बत्ती बातिन्छ नि त्यो रे, तेल नभएको बत्ती रे के हामी, त्यसो भनेर मेरो आमाले भन्नुहुन्छ भने है।
ए। उम्। नि हैत्तेरी।
यो बेलामा असाध्यै रिसाउने कराउने, अनि जोसँग पनि, अनि यस्तो कुराहरू धेरै छन्।
अँ। उम्,
अर्को एउटा चाहिँ मेन कुरा म भन्छु तपाईँहरूलाई, म विद्रोह किन भएको, म किन म अरूभन्दा फरक भएको भनेर के भयो भने, अनि हाम्रो घरमा चाहिँ नि मेरो बाजेले मेरो बजे बित्नुभयो, 6 महिना नहुँदै मेरो बाजेले त अर्को बजे भित्राउनु भयो, बिहा गर्नुभयो।
उम्, उम्। हजुर। फरक भएको। उम्, उम्, उम्। ए।
अनि त्यही बेला नै मेरो काकीको 1 वर्ष अगाडि मेरो काका बित्नु भयो है।
उम्, उम्,
त्यो बेला त सेतो लुगा लाउने चलन, मेरो काकीले त सेतो लुगा कहीँ पनि न केही पनि त्यो नगर्ने, कहीँ पनि नजाने, 1 वर्षमा कस्तो गर्नुभयो।
हो नि।
अनि मेरो बाजेले मैले के प्रश्न गरेँ भने, बाजे तपाईँले चाहिँ नि 6 महिना नै भएको छैन बिहा गर्नुभयो, हाम्रो काकीले किन बिहा नगरेको भनेर सोधेँ।
उम्।
मलाई त एक थप्पर दियो, अहिलेसम्म पनि मेरो गालामा के त्यो थप्परको त्यो छ।
ए।
अनि मलाई त किन किन के भइराख्ने, किन त्यो किन त्यो किन मेरो आमा चाहिँ नि त्यो मेरो बाउको दुईवटा श्रीमती होइन, अनि दुईवटा श्रीमती भएको भयो भने जेठीलाई त कस्तो हुन्छ भने सबैलाई थाहा हुन्छ, जहिले पनि कपाल सपाल पनि नगरिकन के जहिले पनि त्यो अपसेट भएर बस्ने।
उम्। ए। उम्,
अनि मलाई रिस उठ्ने आमासँग है
उम्। बिचरा आमाको आफ्नै ऊ होला के के होला है, अब हामीलाई थाहा छैन।
छौला। अहिले बुझेँ नि, मैले अहिले बुझेँ नि, काम मात्रै गर्ने के, मेरो काकीहरू मेरो ठुलो आमाहरूले मन नपराएको काम गर्ने त्यो गर्ने, अनि हामीलाई राम्रोसँग नहेर्ने चिरचिराहट।
त्यही त हो नि, हो। उम्, उम्, उम्,
अनि अरूहरूको आमाले भने कस्तो आफ्नो बच्चालाई मिठो मिठो खुवाउँछ राम्रो पनि, तिमीले किन लाउन नदिएको भन्ने मेरो आमाको पनि कुटाइ म खाने होइन।
उम्,
त्यस्तो म विद्रोही।
उम्,
अनि आफू ठुलो भयो, 7, 8, 9 वर्ष भयो होला सायद, 10 वर्ष भयो कि।
उम्। हजुर।
अनि सबैजना स्कुल गएपछि आफ्नो भाइहरू दाईहरू स्कुल जान्छ, मलाई पनि जानु मन लाग्ने।
उम्,
अनि मेरो आमासँग मलाई पनि स्कुल जानु मन लाग्यो मा भने, मेरो दिदी पनि सँगै हुनुहुन्थ्यो।
उम्,
अनि हुन्छ नि भने त्यहाँ बुझेर आएँ मैले आफैले।
उम्,
हाम्रो स्कुलमा बालकोनी भन्ने स्कुल त्यो वीरस्थलको ठ्याक्क अगाडि थियो क्या त्यो बेला, एउटा सानो घरमा।
उम्। ए। हजुर।
अनि मैले त्यो गरेर आएँ। म आमालाई भन्नु चाहिँ 2 रुपियाँ चाहिन्छ भने, त्यो बेला 2 रुपियाँ भनेको त धेरै नै हो, एडमिसन चाहिने रहेछ।
उम्। ए, एडमिसन गर्नलाई 2 रुपियाँ चाहिने रहेछ।
अनि मेरो मा चाहिँ नि त्यो थैली छ नि मिचा, यसो खोलेर हेरेँ, एक सुका पुगेन, के गर्ने, एक सुका पुगेन के गर्ने हेरेँ।
उम्। अँ।
मेरो दिदीले मैले त पढ्न पाएन, ल तिमीले भए पनि पढ्न जाऊ भनेर एक सुका दिदीले थपिदिनु भयो मलाई।
उम्,
त्यही लिएर म भर्ना हुन गएँ त्यहाँ आफै। अनि त्यहाँको चाहिँ नि सरहरूले अनि त्यो पशुपति सर भन्ने थियो त्यहाँ त्यो बेला, अहिलेसम्म नै सम्झना छ के।
उम्।
अनि मलाई चाहिँ ढाडस दिएर, ओहो तिमी त एकदम त्यो रहेछ भनेर मलाई भर्ना लियो। जब म स्कुलमा भर्ना भएर गएँ, मभन्दा तलको मेरो बहिनीहरू, मेरो काकाको छोरीहरू, मेरो फुपूको छोरीहरू, टोलको छोरीहरू पनि म सँगसँगै पढ्न आयो,
वरिपरिको। कस्तो एउटा इतिहासै जस्तो भयो है।
इतिहासै जस्तो भयो।
हो नि।
अनि पढ्न आएपछि चाहिँ हाम्रो देखेपछि मेरो दाईहरूले पनि बाहरूले पनि ए यिनीहरू त त्यसो गए भनेर, अनि मलाई चाहिँ नि शान्तिनिकुञ्जमा भर्ना गरिदियो 1 वर्ष अगाडि नै।
उम्। ए हजुर। उम्।
अनि 1 वर्ष पछाडि मेरो काकाको छोरीहरू सबैले कन्या मन्दिरमा भर्ना गरिदियो।
ए।
त्यसरी चाहिँ नि हाम्रो चाहिँ नि मेरो शिक्षा सुरु भएको।
सुरु भयो। त्यस पछाडि चाहिँ अनि अब पढ्दै पढ्दै जाने भयो। अनि बिहाबारी चाहिँ कति वर्षको उमेरमा भयो?
अनि बढ्दै बढ्दै गएँ म चाहिँ नि अलिकति अलिकति ढिलो आए पनि माहरूले कराउने होइन।
उम्, उम्,
अब तरुनी भएँ 13-14 वर्ष, अब मिन्स भएपछि तिमी बाहिर धेरै जानु हुँदैन भन्ने।
उम्,
अनि किन भन्ने के मैले थाहा छैन नि त्यो बेला कुरा, अहिले पनि बुझेँ।
उम्, अँ,
अनि भने अनि मेरो यो कुरा सुनेर एउटा कुरा मलाई चाहिँ नि कसैले पनि त्यो नराम्रो छोरी के मलाई त्यसैले चाहिँ मलाई उइचा भन्थ्यो। उइचा भनेको नेवारीमा बाउलाई
ए, किनभने आवाज उठाउने भयो नि त सानैदेखि, प्रश्न गर्ने भयो।
आवाज उठाउने, जे पनि भन्ने, प्रश्न गर्ने, त्यो किन ऊ किन भन्ने, तिमी धेरै बोल्छ, प्रश्न उठाउने, यो त त्यो होइन, तिमी त उइचा नै हो,
अँ, हो। उम्,
बौला नै भन्ने के मलाई।
उम्,
अनि कहिलेकाहीँ आफ्नो चित्त बुझेन भने रुनु पनि म किन भनेर रुने, आफ्नो मन भित्रभित्र विद्रोह भइराख्ने के।
उम्, उम्, उम्।
अनि किन, अनि आफूलाई लाग्ने कि किन छोरा भएर नजन्मेको होला है, कस्तो त्यो होला भनेर मेरो दाईहरूको भाइहरूको लुगा ल्याएर ऐनामा हेर्ने म बौला जस्तै साँच्चै होइन।
ए, किनभने उहाँहरूले त सबै सुख सुविधाहरू भोग गर्न पाइरहेछ, अब छोरी भएकै कारणले विभेदहरू।
अहिले मेरो त हाम्रो त घरमा पनि काम गर्नुपर्ने होइन।
उम्, उम्, हो नि।
अब हाम्रो नेवार कम्युनिटीमा भात पनि पकाउनु हुन्छ नि, खानु पनि पकाउनु पर्ने, लुगा पनि धुनुपर्ने, उनीहरू केही पनि गर्नु नपर्ने, सबै स्कुल पनि जानुपर्ने, होमवर्क पनि गर्नुपर्ने।
उम्, उम्, बिहान चाँडै उठ्नु पर्यो, सबै कुराहरू। उम्, उम्,
अनि मेरो आमाहरूले भाग्यमा धेरै पहिला चाहिने धेरै नै। अनि मेरो एउटा काकी हुनुहुन्छ, मिसा पापी मिसा पापी के गर्ने, कर्मै यस्तो, पूर्वजन्मको भोगले यस्तो भएन, के भनेको त्यस्तो काकी भन्दाखेरि मिसा पापी भनेको आइमाई पापी भनेको के।
उम्,
अनि हामीले धेरै पहिला के के पाप गरेर आएँ नानी, के गर्ने, अहिले आएर हामी यो आइमाई भएर जन्मनु पर्यो, त्यसैले मिसा पापी भने कर्म नै खोट्टा भने।
दुःख भोग्नु पर्यो भनेर।
अनि भन्यो, अनि मैले के को कर्म खोट्टा नि भन्ने के मैले, पढ्ने जाने आफू पनि हुने नि भने के गर्ने त, बिहा हुँदैन फेरि के गर्ने, बिहा नहुँदै नगरिकन बस्ने, के ठुलो कुरा हो र, त्यसै भन्ने के थाहा थिएन नि।
उम्, उम्। अहिलेकै माइन्ड रहेछ खास हजुरको छ नि, त्यति बेला जन्मे पनि अहिलेको।
त्यो बेला मैले 15-16 वर्षको होला सायद, म पढिरहेको होला।
हजुर। उम्, उम्।
अब मलाई के भने म पढ्छु, त्यो गर्छु, म पनि केही गर्छु,
ठ्याक्कै अहिलेको जेनेरेसनले जसरी सोध्छ त्यति बेलाको।
जसरी सोच्ने के गर्छु म के मेरो आमाले पनि मै केही गर्छु नि, म के गर्छु।
हजुर। उम्, उम्,
अब त्यो बेलामा भन्ने नै के छ भने केही भए पनि दाइभाइहरूको भाडा माझेर भए पनि बसौँला नै पनि भन्ने के मैले।
अँ,
अब मलाई चाहिँ नि त्यो लोग्ने मान्छेहरूको गरेको डोमिनेट चाहिँ मलाई मन पर्दैन थियो के बच्चा बेलामा होइन।
बच्चैदेखि।
अब जब चाहिँ नि अब म अलिकति ठुलो हुँदै गएँ, मैले बुझ्दै गएँ नि ए समाज के हो भनेर, अनि म मौनै भएँ होइन। म कलेजमा गएँ, मैले अलिअलि नेवारीमा त्यस्तै विद्रोह कविताहरू नेवारीमा लेखेँ।
उम्, उम्।
मैले चाहिँ नि एउटा अहिले मलाई त्यो कहाँ गयो कहाँ गयो पाएन, एउटा चाहिँ नि पङ्क्ति याद छ नेवारीमा है होइन।
हजुर, प्लिज भनिदिनु न।
कस्तो भने कया दथुई भोगु गुलाब छिपिनी मटुवा छिनिबा, यसको मतलब काँडाको बिचमा फुलेको गुलाब तिमी र म मिट लाउन आऊ भनेको मतलब चाहिँ नि मैले त्यो कवितामा काँडासँग चाहिँ नि आफ्नो त्यो काँडामा बिचको चाहिँ नि गुलाबसँग आफूलाई कम्पेयर गरेर लेखेको कविता हो त्यो नेवारीमा।
त्यति बेलाको जमानामा।
त्यति बेला त्यो त्यसै 16, 17, 18 सालमा होला।
त्यति बेला अब छाप्ने पनि ठाउँहरू थिएन।
छाप्ने स्कुलको त्यो त्यसमै छापेको थियो, कन्या मन्दिरमा पढेको थिएँ म। त्यो कुन्तिन कुञ्जबाट आएर 7 क्लासदेखि फेरि कन्या मन्दिरमा पढेँ मैले। त्यो बेला हाम्रो चाहिँ नि गुरु दुर्गलाल सर, फुलको आँखामा फुल्ने संसार लेख्ने श्रेष्ठ, उहाँ हाम्रो टिचर हुनुहुन्थ्यो नेपाल भाषाको।
ए ए, दुर्गालाल श्रेष्ठ। हजुर।
त्यो बेला नेपाल भाषा पनि पढाइन्थ्यो हामीलाई, अनि इन्करेज गर्नुहुन्थ्यो क्या हामीलाई कविता कथा लेख्ने साहित्यमा।
ए, हो हो हो, हजुर। उम्, हजुर हजुर।
त्यो बेला मैले त्यो कथा कविता चाहिँ नि लेखेँ।
कविता लेख्नुभयो।
त्यस्तै त्यस्तो मैले बच्चादेखि त्यस्तो।
हजुर। भनेपछि लेख्न पनि आफूलाई भित्र मनमा जे भयो त्यो कुरा एक्सप्रेस गरौँ भनेर अनि लेख्न पनि सुरु गर्नुभयो। अनि कथा चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो?
अनि कथा चाहिँ नि मैले एउटा दुइटा यो फाटफुट कलेजमा पनि लेखेकै हो। अनि कथा चाहिँ नि अब मेरो साहित्यको पनि एउटा कहानी छ है, यस्तै यस्तै कहानी।
हजुर।
कस्तो भयो भने मैले भने म अलिकति ठुलो हुँदै गएँ होइन, बुझेँ, म मौन बसेँ होइन। मलाई चाहिँ नि भन्नु मन लाग्छ यो कुरा, मलाई साहित्यकारहरू मनपर्छ, त्यसमा पनि कविता लेख्ने। बाइचान्स चाहिँ नि मेरो श्रीमान कवि होइन, द्वारका श्रेष्ठ, उहाँको चाहिँ नि कुरा आउनु बित्तिकै मैले सर्छ, नत्र मैले त कति मान्छेले मन पनि पराएको थिएन के।
द्वारिकालाल श्रेष्ठ। हजुर। ए,
अनि मैले उहाँले मन पऱ्यो, उहाँको कविता मनपर्छ, मैले अलिअलि कविता पनि पढ्थेँ नलेखेँ।
कति वर्षको उमेरमा?
मेरो त 22-23मा, 23-24मा भएको
किनभने त्यति बेला त काठमाडौँको नेवारी फ्यामिलीमा चाँडै बिहा गर्ने चलन थियो होला नि है छोरीहरूको?
होइन। हाम्रो शाक्यहरू महर्जनहरूको हाम्रो छ नि लेबर फरक फरक छ, हामी श्रेष्ठहरूमा अलिकति ढिला नै बिहा हुन्छ।
फरक फरक छ। हजुर, ढिला नै हुन्छ। हजुर।
अनि बिहा गरिसकेपछि अब मौनै बसेँ, घरमा बसेँ। अब त्यही त हो नि, त्यो बेलाको कवि भनेर के गर्ने, ऊ पनि पुरुषै हो होइन, पुरुष सत्ताको मानसिकतामा ग्रसित उहाँ पनि हो होइन।
उम्, उम्, उम्,
उहाँले पनि त्यो कुराले मान्नुहुन्छ अहिले मैले भन्दाखेरि।
उम्,
त्यही कुरा भएर त मैले लेख्ने यो बोल्ने मैले सहुलियत पाएँ नि होइन।
हो।
त्यस्तै थियो घरमा, अब बुहारी र भएर बस्नु पर्यो होइन।
उम्,
अब सबैजना नन्द भतिजीहरूसँग, जेठानी जेठाजु सासू ससुराहरूसँग जोइन्ट फ्यामिली थियो, बस्नु पर्यो, कति काम गर्नु पर्यो, कति छिटो उठ्नु पर्यो, त्यो त अर्कै छ।
उम्, उम्।
अनि चाहिँ नि एउटा के भयो भने म साह्रै पढ्थेँ, धेरै पढ्थेँ म, नलेखे पनि।
पढिरहनु मन लाग्ने है। उम्,
म चाहिँ नि हिन्दी कथाहरू पढ्थेँ, त्यो बेला हंसा भन्ने आउँथ्यो, सरिता भन्ने आउँथ्यो, अनि अरू पनि थियो नि है, त्यो पनि आउँथ्यो।
उम्, हो, हो। सरिता पछिसम्म पनि थियो है, पछि बन्द भयो।
अनि कादम्बरी भन्ने पनि थियो, त्यो थियो।
कादम्बरी थियो, कादम्बरी थियो।
अनि त्यो पुष्पाकान्तहरू के के भन्नेहरू थियो नि, कमला स्वरूप के के हो मलाई याद भएन, उनीहरूको कथा पनि पढ्थेँ, महाभारत पढ्थेँ होइन, राम्रो खुब पढ्थेँ त्यो बेला।
उम्, उम्, उम्,
अथै घरमा है कुन्थित मनमा कल्पनामा मात्रै ह्यात्तेरिका यो के भएको होला, मेरो किन यो छोरी मान्छेले किन भएको, यसलाई त अलिकति त्यो गर्नै पर्छ जस्तो मलाई मनमा लाग्ने, तर बोल्न चाहिँ नसक्ने नै हो, चुपचापै भएर बसिराख्ने।
उम्।
कतिपय कोरेँ मैले, आफैले च्यातेर पनि फालेँ मैले
ए ए एक्सप्रेस गर्ने, च्यात्ने, फाल्ने।
फाल्ने।
उम्,
अनि पछि चाहिँ नि मेरो छोरीहरू भएपछि अनि म छोरीहरू ठुल्ठुलो भयो, उनीहरू स्कुल बोर्डिङ स्कुलमा त्यहाँ दार्जिलिङमा गयो, पढ्न गयो।
उम्,
अनि त्यो गोर्खा लाइनको काण्ड परेपछि पर्मिट चाहियो बच्चाहरूलाई त्यहाँ लग्नलाई।
उम्। ए उता जानलाई, हजुर, दार्जिलिङ जान।
अनि त्यस कारणले चाहिँ नि अनि मैले मेरो नागरिकता लिएर म त्यहाँ नगरपालिकामा गएँ।
उम्।
मेरो श्रीमान त्यो बेला अस्ट्रेलियातिर गइराख्नु भएको थियो, पाएन उहाँको नागरिकता। अनि त्यहाँ के भन्यो भने आमाको नागरिकतामा चाहिँ बच्चाको नागरिकता हुँदैन भन्यो, मिल्दैन भनेपछि मलाई यति चोट पर्यो।
ए
त्यो बेला त म इनोसेन्ट थिएँ नि, थाहा थिएन नि, आमाको नामबाट पाउँदैन भन्ने कुरा थाहा थिएन।
हो।
अनि मैले बच्चा जन्माउने आमा, सबै गर्ने आमा किन नपाउने भनेर म त्यहीँ कराएँ, किन भयो म असार।
उम्।
अनि त्यहाँको भाइहरूले होइन के गर्ने त यस्तै त हो नि, अब नभए पनि काकाको भए पनि हुन्छ नि, ल्याउनुहोस् त हामी बनाइदिन्छौँ भन्यो। झन् रिस उठ्यो मलाई, बाजे नहुने त्यस्तो पनि कुरा हो, बच्चा पाउने म भनेर म त्यहीँबाट रोएरै आएँ।
काका बडाउ अरूको हुने, आफ्नो आमाको नहुने है। उम्, उम्,
म साह्रै अपसेट भएँ होइन।
उम्,
त्यहीँदेखि मेरो मनमा उथल पुथल, यो चाहिँ नि हुँदै भएन, यो चाहिँ नि हुँदै भएन, अब के गर्ने भनेर मैले वकिल, त्यो हाम्रो महिला वकिलहरूले भने यस्तै भयो भने उनीहरूले केही पनि वास्ता गरेन।
उम्, उम्।
अनि मैले के भने भने हाम्रो चाहिँ नि त्यो बेला चितवन जङ्गल लज भन्ने चितवनमा हाम्रो लज थियो, त्यहाँ हरेक वर्ष मेरो श्रीमानले 20-25 जना साहित्यकारहरू लगेर अनि 2 नाइट व्यवसाय अनि 2 रात 3 दिन त्यहाँ एकदम इन्टरटेनमेन्टै दिने।
श्रीमानको चाहिँ होटल व्यवसायहरू थियो है? हजुर। उम्, उम्। ए साहित्यकारहरू लगेर।
जस्तो चाहिँ नि अरू चाहिँ नि त्यहाँ धेरै जसो विदेशीहरू आउँथ्यो कि, त्यहाँ जङ्गलभित्र थियो त्यो जङ्गलको टाइगर टप्स जस्तै।
उम्, उम्। हो, हो, हो। उम्। धेरै धेरै ग्रुप ग्रुप जाने त्यति बेला साहित्यकारहरू।
अनि त्यहाँ एउटा बस नै।
उम्,
अनि मैले मेरो श्रीमानले के भन्यो भने यसपालि 55 सालमा यसपालि चाहिँ नि मलाई गर्न दिनुहोस् भन्यो मैले।
उम्, उम्,
अनि उसले मलाई पत्याउँदै पत्याएन। नारी दिवसको विशेष के थियो त्यो बेला 55-56 सालतिर।
उम्,
अनि उसले वास्तै गरेन, सुन्दै सुन्दैन, मलाई त एकदम रिस उठ्यो। हरेक दिन कराउने भन्ने, यसपालि मलाई पठाएन भने त 56 सालमा मलाई पठाएन भने त चाहिँ नि मैले नि लिड गर्ने भनेको मैले आइमाईहरू त्यो हाम्रो नारी साहित्यकारहरू मात्रै लिएर जाने, पुरुषलाई लिएर नजाने, त्यसो सोचाइ।
उम्। म पनि जान्छु। उम्, उम्, उम्। हो, हो। उम्। ए त्यस्तो सोच आयो हजुरलाई।
अनि चाहिँ नि पछि आजिज भएर ल त भनेर अब मलाई दियो।
उम्, उम्,
त्यसमा चाहिँ नि पुरुष दुईजना साथीहरू पनि मलाई सहयोग त चाहिहाल्छ नि, म त अब घरमा बाहिर गएको म जागिर खाएको पनि होइन होइन।
उम्। अन्त महिला साहित्यकारहरूसँग चिनजान चाहिँ थियो?
त्यस्तो एउटा दुईजना छ, त्यस्तो पनि धेरै चिन्जान थिएन, चिन्जानै थिएन।
धेरै चिनजान पनि छैन। उम्। कस्तो आँट आएको है?
अनि खालि नाम मात्रै सुन्ने, नाम मात्रै सुन्ने थिएन।
अँ।
अनि मैले त्यहाँ 13औँ त्यहाँ गरेँ। त्यहाँ चाहिँ नि गीता केसरी अनि उषा शेरचन, गार्गी
उम्। र भागीरथी श्रेष्ठहरू हुनुहुन्थ्यो कि?
अनि भागीरथी श्रेष्ठ चाहिँ पहिल्यै जानुभएको थियो।
अँ। ए हजुर, हजुर।
अनि त्यस्तै 15-20 जना जति, अनि नाम बिर्सेँ मैले है, 15-20 जना जति एकदम टप टप साहित्यकारहरू अनि पत्रकारहरू पनि अनि लिएर गएँ म।
उम्, उम्, उम्,
गएर अनि मैले चाहिँ त्यहाँ खुब उनीहरूलाई इन्टरटेन गरेँ। अब बच्चैदेखि स्कुलमा कलेजमा त म एक्टिभै मान्छे भयो नि, बिहा गरेपछि पो अलिकति इनएक्टिभ भयो,
घरमा घरमा मात्रै भयो, बाहिर गर्न केही गर्न पनि पाएन नि त।
पाएन। अनि मैले गरेँ। अनि चाहिँ नि मेरो मन्तव्य आएपछि अनि मैले के भनेँ भने मैले मेरो छोरीको मेरो नामबाट नागरिकता पनि पाएन। म सानो बेलामा मेरो दाजु भाइहरू र हामी दिदीबहिनीहरूमा धेरै फरक पार्थ्यो। उनीहरूले चाहिँ नि स्कुल पठाउने, अझ बोर्डिङ स्कुलमा, हामीलाई लोकल पनि नपठाएको होइन, हामी स्कुलमा चाहिँ नि पढ्दाखेरि मलाई यो एकदम के छ, मेरो आमाले र मेरो आमा मेरो अरू बज्यैहरूले त्यहाँ भोगेका धेरै कुराहरू छ होइन। अनि त्यो बेला त सबैको अब हाम्रो घरमा धेरै जसको दुई दुईवटा श्रीमती भने है, मेरो ठुलोबाको पनि, मेरो सानो बाजेको पनि, मेरो बाजेको त अब के भन्ने, अब त्यस्तै थियो कि।
ए।
अनि मैले यस्तो भन्दाखेरि मैले त्यसमा के भनेँ भने मलाई चाहिँ नि यसो नागरिकता, मेरो नागरिकताबाट मेरो छोरीहरूलाई नागरिकता दिएन। अनि यो पनि छ विभेद, यस्तो हाम्रो विभेद छ, तिमीहरूले लेखिदेऊ न प्लिज, तपाईँहरूले
ए, साहित्य मार्फत लेखिदेऊ न भनेर।
साहित्य मार्फत लेखिदिनु। मैले आफ्नै लेख्ने विचार आएन मलाई होइन, आँखाबाट आँसु पनि आयो। मैले त्यो अहिलेसम्म पनि मेरो भिडियो छ त्यो। अनि भनेपछि त उनीहरूले एउटै आवाजले होइन हामीले लेख्नु होइन, तपाईँ लेख्न सक्नुहुन्छ भने त्यही भन्यो, हो र म लेख्न सक्छु र भने हुन्छ भनेर भनेपछि अनि त्यहाँबाट फर्केर एक दुई महिनाभित्र मैले 3-4 वटा कथा लेखेँ।
ए।
गोर्खापत्रमा पनि छाप्न दिएँ, उनीहरू साथीहरूले पहिला सुनाएँ, छाप्न पनि छापेँ विभिन्न पत्रिकाहरूमा।
आखिर लेख्नु त्यो भित्रबाट आएपछि त आउँदो रहेछ नि त लेख्नु पनि है।
अनि छाप्न दिएँ। अनि लाभाका वाफहरु भन्ने 57-58 सालमा मैले 21वटा कथा राखेर चाहिँ नि मैले गरेँ, सबैले मन परायो। त्यसमा चाहिँ नि कथामा सबैले मन परायो।
कथा सङ्ग्रह निस्क्यो।
त्यसमा के भने पुरुष र नारीको विभेदै थियो, जुन मैले भोगेको थिएँ नि है, त्यो कथामा चाहिँ 50% मैले भोगेको हो, 50% मेरो कल्पना हो। सबै भोगेकै हुनु पर्दैन नि, भोगेकै कुरालाई मैले कल्पना पनि गर्न सकिन्छ नि।
हो नि।
त्यहाँ कतिपय कुराहरूमा चाहिँ नि एउटा आइमाईले होइन अब नाठो खेलाएको पनि छ होइन, हाम्रो समाजमा त्यो पाँचवटा हुँदैन।
मिसाउन पनि सक्यो।
तर एउटा के भयो भने त्यो बेला दैविक भएको हो कि मलाई के भएको, म बौला भएको थाहा छैन। मैले त्यो 21वटा कथा लेख्दाखेरि कसैको किताब हेरेन मैले,
नपढिकन, कुनै केही नपढिकन।
कसैको कुनै त्यो बेला पहिला पहिला पढेको छँदैछ, आफ्नै भावना, आफ्नै भावना, त्यो कथा के हो, त्यो कथा हो कि भन्ने पनि थाहा छैन मलाई। आफ्नै मनमा मैले भोगेको, मेरो आमाले भोगेको, मेरो बज्यैले भोगेको, मेरो काकीले भोगेको, मेरो साथीले भोगेको, मेरो छोरीको जेनेरेसनहरूले भोगेको त्यो कुरालाई लिएर मैले भए यसो गर्छु भन्ने जुन मेरो कल्पना हुन्थ्यो नि, त्यो गरेर लेखेँ। मलाई डर थियो मेरो श्रीमानले मलाई केही भन्छ कि भनेर। तर श्रीमानले हेर्नुभयो, तिमीले जे लेखेछ त्यसो म हेर्दिनँ, म केही पनि गर्दिनँ, तै पनि एकचोटि हेर्नुहोस् त भने हेऱ्यो। उसले केही पनि भन्नु भएन, खुसी नै भयो, ठिक छ भन्नुभयो। अनि जुन चाहिँ विमोचन हुँदाखेरि अब धेरै पुरुषहरूले मलाई के भन्छ कि डर थियो नि। अनि मेरो चाहिँ नि बहिनीहरूले साथीहरूले एक दुईजनाले के भन्छ, तिमीले कस्तो कस्तो कथा लेखेको, यो कथा त मेरो सासूले पढ्यो भने, मेरो लोग्नेले पढ्यो भने, मेरो ससुरा जेठाजुले पढ्यो भने त के भन्ला, मलाई त एकदम त्यो नछपाऊ नछपाऊ भन्ने के। अनि होइन होइन जे भने पनि भन्नुहोस्, मेरो लोग्नेले त केही पनि भनेको छैन होइन, किन म डराउने, त्यसो भनेर मैले छापेँ। मलाई मनभित्र त सबैजनालाई डर थियो, मेरो दिदीबहिनीहरूलाई पनि। तर एउटा अचम्म के भयो भने पुरुषहरूले त्यो मेरो चाहिँलाई यति राम्रो माने कि केसम्म पनि भन्यो भने तपाईँले जुन कुरा कथामा लेख्नुभएछ त्यो कुरा हामीले बुझेको रहेनछ, आमाको मन के भनेर पनि थाहा रहेनछ।
हो त, हो नि।
तपाईँले धेरै धेरै धन्यवाद। मेरो भिनाजुले पनि भनेर मलाई फोन गर्नुभयो, तिमीलाई धेरै धेरै धन्यवाद छ, आमाको मन भित्र यस्तो छ भनेर हामीले कल्पनै नगरेको कुरा तिमीले लेखिदियो भनेर धेरै पुरुष साहित्यकारहरूले पनि भन्यो, साधारण पुरुषहरूले पनि भन्दाखेरि मलाई धेरै नै खुसी लाग्यो।
किनभने
बरु हामी नारीहरूले नै त्यस्तो मेरो कथाले प्रशंसा गर्न सकेन कि नचाहेको हो कि त्यो मलाई थाहा छैन। त्यो बेलाको कुरा पुरुषहरूले मलाई चाहिँ गर्दाखेरि मलाई त झन् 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 इन्करेज भयो।
हो।
अनि मेरो अर्को पनि मैले निकालिहालेँ मौन विद्रोह भनेर।
हजुर। त्यो किन पनि हजुर, मौन विद्रोहमा हामी फेरि आउँछौँ। किनभने नि हजुरको त्यति बेला महिला पात्रले पात्रको परिकल्पना गरेर पुरुषले नै लेख्ने चलन थियो नि त त्यति बेला, होइन? त्यो महिलाले आफैले लेख्दाखेरि के हुन्छ भन्ने कुरा त उहाँहरूलाई धेरै थाहा पनि थिएन। अनि त्यो भित्र हाम्रो अलिकति हुन्छ नि रियल कुराहरू आउँछ, होइन? कति कुराहरू हुन्छ नि त, अरूले त बाहिरबाट देखेको कुराहरू मात्रै आउँछ नि त, कति कुरा त भोगेको हुन्छ नि त, भित्र भोगाएको कुराहरू त नसुनी हुँदाका कुराहरू भए, गर्भवती हुँदाका कुराहरू भए, होइन?
हो नि।
अनि त्यो फिलिङ्सका कुराहरू भए, हुन्छ नि हजुरको धेरै कुराहरू छ नि त, त्यो कस्तो हुन्छ भन्ने कुरा त बाहिर आएकै थिएन नि त। त्यसले गर्दाखेरि पनि त्यो रियल कुराहरू आयो क्या त्यति बेला।
थिएन।
अनि त्यसले गर्दा धेरैले मन परायो होला जस्तो लाग्छ मलाई।
अनि त्यो नछुने भनेको कुरा आएर चाहिँ नि एकचोटि एउटा हाम्रो घरमा पूजा भएको थियो। मेरो पुरोहित भाइसँग र म त एकदम डिस्कस गरेको भने नछुने भएर छुनु हुने नहुने भने के छ बाजे भनेर, उसले त बाजे त हो पण्डित के के भने। अनि मेरो काकाले हो कि मेरो मामाले, ह्या तिमी त्यस्तो ठुलो मान्छेहरूसँग पनि त्यस्तो डिस्कस गर्ने भनेर मलाई तानेर लग्यो। म बच्चै थिएँ नि, मैले भने नि मलाई सबैले बौला नै भन्थ्यो।
किनभने त्यो जेमा पनि प्रश्न गर्ने, जेमा पनि उठाउने भएर। त्यसपछि मौन विद्रोह आयो है, त्यस पछाडिको कृति।
हजुर।
त्यो मौन विद्रोह पनि त एकदमै, त्यसमा पनि कस्तो साइकोलोजिकल कुराहरू छ नि त।
मन विद्रोह चाहिँ नि आयो, तर मैले लाभाका वाफहरु लेख्दाखेरि अग्रम बग्रम दायाँ बायाँ के पनि सोचेन, सिर्फ मेरो भावनाहरू लेखेँ, सिर्फ भावना। मलाई मेरो लोग्नेले के भन्छ, मलाई फलानाले के भन्छ, मैले यो लेख्नु हुन्छ कि हुँदैन पनि मेरो मनमा भावना आएन। मैले लेखेको लेखेँ, 21वटा लेखेर मैले तयार पारेर मैले गरेँ। अनि त्यो एउटा कुरा भन्न चाहन्छु पुरुषहरूको, मलाई एउटा दुईवटा पुरुषहरूले के प्रश्न गरे भने, ए जलेश्वरीजी यो सबै तपाईँले नै भोग्नुभएको कुरा हो भन्यो। त्यहाँ त चाहिँ मैले भने नि त नाठो खेलाएको पनि छ होइन, छ केटाहरूले
केटा अहिलेको हिसाबले केटा साथीहरूसँग बसेको भनौँ न अब, होइन? अहिलेको भाषाले।
बसेको होइन। मैले चाहिँ त्यस्तै त्यो भन्यो भने त्यस्तै चाहिँ अब मेरो साइली बजे केही कुरा होइन, अब साइली बजेको चाहिँ बच्चा भइसकेको रहेछ एउटा।
ए ए
अनि के के कुरामा मैले साइला बाजेले चाहिँ नि बजेलाई त्यो गरिदियो के, उसलाई अपनाएन, के भन्छ परित्याग गरिदियो, अर्को बिहा गर्यो, अर्कोबाट बच्चा भएन।
ए परित्याग गर्यो भनौँ न।
नभएपछि मैले मेरो बजेसँग सोधेँ, तपाईँ पनि बच्चा नभएको हो भनेर, कहाँ हो र, पहिला नै मेरो एउटा बच्चा भइसक्यो, तिम्रो बाजेले मलाई त्यागेको भने, मैले छुँदै नछोएको भने, एउटा बच्चा भइसकेपछि के के कुरा भएर अनि भनेपछि अनि त्यसैले त भने भनेर आँखाबाट आँसु निकाल्नु भयो होइन। अनि मलाई चाहिँ नि मनमा लाग्यो त्यो बेला के अनि मैले कथामा लेखिदिएँ त्यही कथालाई। अनि त्यस्तो हुँदाखेरि उसले चाहिँ नि एउटा नोकरबाट, घरायसी नोकरबाट उसले सम्बन्ध गरेर पेट बोक्छ।
ए
अनि बोक्दाखेरि चाहिँ उसले किनभने एकदम नराम्रोसँग होइन यस्तो उस्तो भनेर भन्छ नि समाजमा, थारी बच्चा पाउन नसक्नु भने चाहिँ त्यसो भएको हुनाले अब उसको सौताको त आफै नभएको होला।
उसलाई एकदम अपहेलना गर्यो, त्यसपछि उसले त्यो विद्रोह
अनि उसले चाहिँ गर्दाखेरि अनि सौता चाहिँ एकदमै खुसी भएर लोग्नेलाई कुरा सुन्न जान्छ। एकदम खुसीको कुरा एउटा छ तपाईँलाई भन्दाखेरि के भने, ए अति नै खुसी भन्दाखेरि हाम्रो दिदी त त्यो भयो नि, बच्चा पाउने भयो नि भन्दाखेरि त्यो लोग्ने मान्छे फेन्ट हुन्छ क्या।
बच्चा पाउने भयो नि।
त्यहाँसम्म मात्रै लेखेँ मैले, स्टप गरिदिएँ। त्यस्तो पनि कथा छ।
होइन त, त्यति
अब एउटा चाहिँ कथा, अब एउटा चाहिँ कथा कस्तो छ भने लोग्नेले चाहिँ नि जहिले पनि बाहिरबाटको केटीहरू मात्रै मात्रै जाने, त्यो घरको लागि चाहिँ नि ल्याइदिने, सिँगारको सामान ल्याइदिने, लुगा पनि ल्याइदिने, गहना पनि ल्याइदिने, तर उसले चाहिँ नि शारीरिक सुख नदिने।
जति बेला परिकल्पना गर्नलाई मान्छेले त्यति बेला डराउँथ्यो नि।
स्वास्नीलाई सबै सुख छ, खान पिन लाउन स्वास्नीको छ, तर जहिले पनि त्यस्तो।
हजुर।
अलि त्यो त चाहिँ नि अब उसलाई त एकदम हुन्छ, उसलाई त मर्न पनि मन लाग्ने के हुन्छ नि मान्छेहरूलाई, आवश्यकता पूर्त नभए पनि त आइमाईमा पनि त त्यो त जैविक त छँदैछ नि होइन, होइन त्यो त चाहिँ त्यो प्राकृतिकै कुरा हो।
हो नि। प्राकृतिक कुरा भयो। हजुर।
अनि उसले पनि चाहिँ एउटा के गर्छ भने लजा भनेर एउटा उसकै देउरो पर्ने होइन, देउरो पर्ने नि त्यही गाउँको लोग्नेको गाउँको एउटा केटा त्यहीँ बस्न आएको बेलामा उसले चाहिँ नि त्यहीसँग सम्बन्ध गर्छ। गरेपछि त्यो केटीलाई यति आनन्द आउँछ, यति आनन्द आउँछ, मर्न पनि मन लाग्दैन होला। मानव त्योसँग सम्बन्ध भएको चाहिँ नि सञ्जीवनी बुटी जस्तै भएछ होला।
बाँचो बाँचो लाग्छ।
अनि त्यो लोग्ने त्यो कहाँ कहाँबाट फर्केर आएर होइन डङरङ्ग सुतिराख्छ। अनि उसले त्यो लोग्ने देखेर हाँस्छ, हो मुरा जस्तै बस्यो बिचरा भनेर।
होइन, त्यस्तो पनि कथा छ। त्यो बेला मैले भने नि, अहिले यो कथा तपाईँले पढ्नुभयो भने देख्यो भने म आफै सिरिङ्ग हुन्छु क्या, साँच्चै हो।
किनभने उसले आफ्नो जिन्दगी बाँच्यो भनेर। होइन, मैले पढाएको छु नि दिएको एक दुईवटा त, यो चाहिँ पढाएको छैन होइन, तर
त्यो बेला चाहिँ नि अनि के भयो भने मैले भने नि, दायाँ बायाँ कहीँ पनि कहीँ पनि मैले नसोचिकन लेखेको।
जस्तो उन्मत्त भैरव पनि त्यस्तै त्यस्तै छ नि त
उन्मत्त भैरव त कुरै छोडिदियो न त्यो पनि, होइन?
होइन, त्यो पनि त्यो पढाएको छु नि त मैले, यस्तो कति कथाहरू पढाएको छु नि दिएको, किन नपढ्नु।
उन्मत्त भैरव त कुरै छोडेर अर्कै स्टाइल भयो। अनि मलाई पुरुषहरूले के भन्यो भने यसमा चाहिँ तपाईँले नै भोग्नु भएको कुरा हो भनेर। सर कस्तो निर्लज पुरुषहरू हेर, त्यस्तो मासमा फेरि मेरो चाहिँ त्यो लाभाका बाफहरूको चाहिँ त्यो अन्तर्क्रिया भइरहेको थियो।
ए कस्तो है।
मैले त्यो पुरुषहरूले के जवाब दिएँ भने हो, त्यसमा चाहिँ नि बाउले बलात्कार गरेको एउटा छोरी पनि छ, होइन, अरू अरू पनि कस्तो छ, सबै मै हो भनिदिएँ मैले।
ए ए
मेरो बुढा पनि सँगै थियो, साथीहरू पनि थियो। त्यस्तो पनि सोच्ने हो, सोच्यो होला नि उनीहरूले, कसै कसैले भन्यो भने त मलाई भन्नु मन लाग्यो कुरा, यो कुरा भनेको थिएन ठुलो साहित्यकारहरूले। अब मेरो श्रीमान, मेरो द्वारकाजी त त्यस्तो नराम्रो मान्छे होइन, जलेश्वरीजीले किन त्यस्तो कथा लेखेको होला भने त्यो मेरै कथा हो त, त्यो
कथा भनेको त परिकल्पना पनि हुन्छ नि त, हो नि, अर्काको देखेर, हो नि, अर्काको देखेर
परिकल्पना नि, यथार्थलाई लिएर अर्काले लेखेर लिएको हो नि। अब हाम्रो चाहिँ यो पुरुष साहित्यकारहरूको मानसिकता कस्तो नि,
उसैको आफ्नो स्टोरी लेख्यो भने
मेरो आफ्नै स्टोरी मैले वास्तै गरेन, होइन, वास्तै गरेन
उस्तै मान्छे भएदेखि रिलेसन बिगार्ने कुरा पनि हुन्थ्यो नि।
मिला। तर चाहिँ नि रिलेसन बिगार्ने कुरा के गर्यो होला, तर चाहिँ नि मेरो भाग्यले मेरो श्रीमान पनि साहित्यकार, मैले राम्रै रोजेको रहेछ। म साहित्यकारसँग बिहा गरेँ, साहित्यकार मनको कुरा बुझ्ने, मलाई बुझ्ने, मलाई चिन्ने भएको हुनाले कहिले पनि उसले मलाई अहिलेसम्म नराम्रो लान्छना यो कुरामा लान्छना लागेको थाहा छैन, रोक्दैन।
त्यो पनि अनि यस्तो नलेख भनेर रोक्न पनि रोक्नु भएन नि उहाँले, अब नलेख यस्तो पनि।
मलाई मेरो चाहिँ नि विचारले चाहिँ उसले कहिले पनि रोकेन, कहिले पनि भनेन। अरू अरू कुरामा त छँदैछ, उसले मलाई डोमिनेट गरेको कुरामा विद्रोह गर्ने त छँदैछ, तर मलाई मेरो लेख्ने कुरामा स्वतन्त्र छोड्नु भएछ। उहाँको त्यही एउटा then पनि हो, उहाँले गर्दा नि म यस्तो भएको अहिले मलाई फिल भएको के,
हो नि।
होइन।
यो डोमिनेसन भन्ने चाहिँ प्राय महिलाहरूलाई चाहिँ हुने नै, जस्तोसुकै नाम कमाए पनि, जतिसुकै धन कमाए पनि भनौँ न, आजभोलि त आफ्नो खुट्टा उभिने कति मान्छेहरू छ नि त, हजुरहरूकै पालामा पनि त आफूले हजुरले त्यो बलियोसँग घर नधानिदिएको भएदेखि होइन त्यो गर्न सक्दैन थियो नि त। जे जे गरे पनि त्यो डोमिनेसन चाहिँ पहिला पनि थियो, अहिले पनि छ अहिले।
किन नहुने, मेरो छोरीहरूले भन्छ नि माले चाहिँ नि राम्रोसँग घर नहेरेको भए, हामीलाई नहेरेको भए मेरो बाले चाहिँ नि यति बिजनेस धान्नै हुन सकेन, सक्दैन, होइन। उहाँको त दुई तिनवटा बिजनेस छ नि, सक्सेस हुनुभयो के, बा सक्सेस भएको नै माको कारणले। म चाहिँ नि अलिकति बच्चाले पनि के अरे घरमा पनि हेर्ने सबै नि मैले सही दिने, भ्याइदिने, अब सबै सही पनि दिने, जवाब पनि दिने, होइन।
लेख्न पनि भ्याउने।
त्यस्तो भएको मेरो छोरीहरूले मलाई एकदम मान्छ क्या,
तिनवटा छोरी हजुरको?
तिनवटा छोरी।
हजुर, अहिले त ठुल्ठुलो भएर बाहिर बाहिर
होइन, मेरो छोरी त बाहिर छैन, तिनजना नेपालमा बाहिर पढ्न गयो, तर उनीहरू उता बस्न भन्दा यहीँ बस्न रमायो।
राम्रो भयो नि त्यो त। अब आजभोलि त बच्चाहरू आफ्नो वरिपरि हुनु भनेको एउटा ठुलो भाग्य जस्तो छ नि त।
उसकै बुवाको बिजनेस तिनीजनाले धानिरहेछ। मेरो बुढाले धेरै नै सहिलो भएछ त्यसैले।
हजुर, दुई हजुरको चाहिँ छ नि, अब बोल्दाखेरिमा पनि क्या, लेख्नमा पनि विद्रोह होइन, अब बोल्नमा पनि एक किसिमको हुन्छ नि, हजुरले भाषण गर्दाखेरि बोल्दाखेरि अब त्यस्तो कुराहरू आउने के, जस्तो हरेक पुरुषलाई चाहिँ नि सीता जस्तो श्रीमती चाहिएको छ भन्ने एउटा हजुरको भनाइ छ नि, त्यो के हो अलिकति भन्नु न हामीलाई।
हो हो, मलाई कस्तो भने सधैँ नै ए मेरो आमाले बच्चा बेलामा सहस्रे सरगुण आइमाई भनेको धरती हो, सहनुपर्छ जे पनि, अनि हाम्रो इज्जत फाल्नु हुँदैन हगि, श्रीमानको खुट्टा ढोग्नुपर्छ भन्ने के मेरो आमाले। अनि चाहिँ भने म त्यसलाई कहाँ खुट्टा ढोग्ने र म त ढोग्दिनँ हुने त मेरो बुढाले पनि ढोगेन, नढोगेको कुरा जिस्केर मैले तपाईँको खुट्टा ढोग्नुपर्छ कि भने जिस्केको हो, ढोग्यो भन्यो भने कहाँ ढोग्थेँ अरे मैले, म पनि त्यस्तै त भन्थेँ त्यो बेलादेखि नै, ढोग्यो भन्नु भएन। अनि के भन्यो भने मलाई जहिले पनि हुन्छ। अब मलाई कस्तो फिल हुन्छ भने जहाँ पनि अहिलेसम्म पनि है आफ्नो छोरीहरू बहिनीहरू अब श्रीमतीहरू नै सीता जस्तै सहनशीलता हुनुपर्ने है, सबै गर्नुपर्ने। अनि लोग्ने मान्छे पनि जति रावण जस्तो जति बाहिर जति हिँडे पनि हुने रे के, सीताहरू त हुनसक्छ। मेरो जेनेरेसनलाई मेरो आमा मेरो बज्यैले त भयो, उनीहरू त बिचरा उनीहरू त पढेको पनि थिएन, सीताले किन त्यसो गर्यो, किन सहनु पर्यो, सहनु पर्छ हो, राम नै एकदम पुरुषोत्तम हो भन्ने। मलाई त म त अलिअलि परेको छु नि, होइन, म त त्यो मान्न सक्दैन नि, होइन। त मान्न नसके पनि मैले विद्रोह त गर्न सकेन, किनभने मैले पनि सायद बाहिर बाहिर जागिर खाएको, मेरो पनि एमए पास गरेर, मैले एमए पास गर्न सकेन, मैले जागिर सागिर खाएन गरेर मेरो आफ्नो आर्थिक आफैले धान्न सकेको भए मैले पनि गर्न सकिन्छ त्यो कुरा। तर म त मेरो जेनेरेसनमा त्यस्तो कहीँ पनि छैन, यिनी वातावरण नै छैन, होइन। अहिले त छ नि, अहिले त मेरो छोरीलाई त म हुन दिन्न नि। मैले जहिले पनि भन्ने, लोग्नेको डोमिनेटमा तिमीहरू नबस, आफ्नै संसार बन भन्ने।
आफ्नै संसार बनाऊ।
अब त्यस्तै चाहिँ नि अब कोही कोही चाहिँ नि छ, होइन। मेरो जेठी छोरीको नै 2 वर्ष मैले नै तिम्रो लोग्नेलाई छाडिदियो भनेको हो, उसले त बिचरा सहेर बसिरहेको, होइन।
ए
छोडेपछि त ऊ त कति आनन्दित भयो नि, स्वतन्त्र भयो, जहाँ पनि जानु पायो, जे पनि भयो।
हो नि।
अहिलेको हामीले नै उसले केही पनि गरेको छैन भने समाजले पनि उसले केही पनि भन्न सकेको छैन, गर्न सकेको छैन, किन हामी आमा बाउले नै भनेन नि।
त्यो सपोर्ट त एकदमै चाहिन्छ।
सपोर्ट, हाम्रो सपोर्टले नै चाहिँ नि उसको त्यसो भयो भने, त्यस कारणले चाहिँ नि अब त्यस्तो। त्यसैले चाहिँ नि के भने म पुरुषहरूलाई हिजो अस्तिको पनि भने, अनि यदि कुनै पुरुषले सीता नै हुनुपर्छ भन्ने सोच छ भने आफू राम हुने जरुरी छ। यदि राम हुन सकेन भने अहिलेको श्रीमतीहरू, अहिलेको छोरीहरू सीता भएर आत्महत्या गर्दैन, होइन। आफ्नो स्वाभिमान पढिलेखेको छ, आर्थिक स्वतन्त्रता छ, होइन।
हो नि, हो नि।
त्यस कारणले चाहिँ नि आफै नै स्व अस्तित्व आफैले खोजेर आफ्नो स्वतन्त्रतामा उसले चाहिँ नि बाँच्छ। अहिले सतर्क हुनु पुरुषहरू भने के मैले हो कि, अनि त्यस्तो भने
सही हो नि, सीता जस्तो श्रीमती खोज्नेले आफू पनि त राम जस्तो हुनु पर्यो भन्ने त्यो कस्तो लागेको थियो मलाई।
आफू पनि राम्रो हुनु पर्यो नि, हुनै पर्यो। ल नहोस् उसले भइ पनि रहेको छैन अहिले त भएछ। तर अब मैले मेरो उमेरमा मेरो नातिनीहरूलाई, मेरो छोरीहरूको भनौँ, अब नातिनीहरूको जमाना आयो, होइन। मैले उनीहरूले चाहिँ नि अब यस्तो सम्झाउने, उनीहरूले सम्झाउनु होइन कि म जस्तो उमेरको सासूहरूले सम्झाउने जरुरी छ के। त्यस कारणले चाहिँ म बराबर यसो भन्छु,
त्यो इक्वालिटी, त्यो समानता भन्ने जुन छ नि, त्यो चाहिँ अब हजुरको पहिल्यैदेखि बच्चादेखि नै आयो है।
समानता बच्चादेखि नै थियो,
अस्ति एउटा उसमा हजुरसँग मलाई एकदम ऊ लाग्यो कि अब यो उमेरमा अहिले आएर मैले रियलाइज गरेँ कि मेरो पनि सायद अहिले जस्तो आत्मविश्वास सबै कुरा भइदिएको भए सायद म स्वास्नी बन्ने थिइनँ भन्ने जुन हजुरको छ नि।
थिएन। अहिले पनि कहिलेकाहीँ मलाई आउँछ। त्यही बेलामा मैले यो साथीभाइहरूसँग यसो यो कुरा गर्दाखेरि धेरै साथीभाइहरूबाट के आयो भने, हो मलाई पनि यो फिल्म भएको हो भन्यो। त्यो जमानामा हाम्रो पनि सेल्फ सफिसियन्ट हाम्रो चाहिँ छ भने हामी पनि कहिलेकाहीँ त भागौँ भागौँ जस्तो लाग्छ यो लोग्नेलाई छोडेर। एकजनाले यतिसम्म भयो कि साधारण केटासँग बिहा गरेर जानु पनि मन लागेको थियो मलाई भन्यो, होइन। त्यसो पनि भयो, त्यसो पनि भन्यो, होइन।
खानदानीको बुहारीले त्यस्तो हुन्छ हो।
मलाई चाहिँ नि के भयो भने कहिलेकाहीँ त चाहिँ नि ओहो यो स्वास्नी हुनु पनि नहुने रहेछ है, कति डोमिनेटमा बस्नुपर्ने, यो गर्नु हुँदैन रे, यो गर्नु हुँदैन, यो बुहारी मान्छेले यो गर्नु हुँदैन रे, छोरी मान्छेले यो गर्नु हुँदैन रे, यस्तो भन्ने रे, उस्तो हुन्छ रे, इज्जत राख्नुपर्छ। के हामी आइमाईहरूले मात्रै घरको इज्जत राख्ने हो त? हामीले मात्रै घरको परम्परा धान्ने हो त? ए लोग्ने मान्छेहरू कहाँ कहाँ गएर कता कता 10 जनासँग हिँडेर 10वटा स्वास्नी एउटा स्वास्नीसँग त्यो गरेर आएर घरको चाहिँ नि बुहारीले त्यो घर धान्नु पर्ने रे, उसको सन्तानहरू जन्माएर वंश धानिदिनु पर्ने, त्यो मात्रै हो त? लोग्ने मान्छेको त्यहाँ केही पनि भूमिका छैन त, होइन? त्यो पनि हो। अनि एउटा मलाई भन्नु खोजेको यौन भन्ने कुरा फेरि आइमाईको लाई मात्रै यो लागु हुने हो त? केटा मान्छेले लागु हुँदैन त यो? एउटा चाहिँ नि हामी बलात्कृत हुन्छौँ कोही केटी, अथवा चाहिँ नि शोषण गर्छ भने त्यो केटी अपवित्र रे, त्यो केटीले छिरछिर हुने, त्यो केटीले आत्महत्या गर्नुपर्ने, त्यो केटी लुक्नुपर्ने, किन?
हो।
मेरो प्रश्न त्यहाँनिर उठ्छ, किन
लुक्नुपर्ने त खास त बलात्कारीले चाहिँ हो नि त, होइन?
लुक्नुपर्ने? त लुक्नुपर्ने बलात्कारी हो नि, त्यो बिचरा त त्यो के हो नि, त्यो जसको मानसिकता ठिक छैन ऊ बौला हो नि, उसले लुक्नु पर्ने हो नि, होइन?
भाग्नुपर्ने त।
अब हामी जस्तोले त त्यस्ता भएकोले हामीले बलात्कारी छोरीहरू भनौँ न, त्यस्ताहरूलाई त चाहिँ हामीले त्यस्तो गर्नु हुँदैन भनेर हामीले त त्यो दिनुपर्छ, बढावा दिनुपर्छ नि, हिम्मत दिनुपर्छ नि।
हिम्मत दिन पर्ने।
अहिलेको चाहिँ जेनेरेसनहरूले त दिन्छ त्यो, तर हाम्रो जेनेरेसनले पनि उनीहरूलाई दियो भने त अलिकति रिलिफ त हुन्छ नि, हो कि होइन?
तर त्यति बेला कस्तो जेनेरेसन थियो अहिले, के के भोगेर आउनुभयो यहाँहरूले?
मैले त अब हाम्रो जेनेरेसन त जस्तो भोगाइ त भाग्यले हो कि अभाग्यले हो, हामी त चाइनिज हो, हामीले त सासू ससुरा आमा बाउको पनि यति नै सेवा गरेर हामी जिन्दगी बिताएँ। अहिले पनि आएर नाति नातिना छोरी बुहारीहरूको हामी सेवा गर्नु परिरहेछ, उनीहरूलाई काम गर्नु परेछ, उनीहरूले त टाउको दुख्छ, हामीले त टाउको दुख्छ पनि भन्न पाउँदैन, पूजा गर्नु परिहाल्यो बिहान उठ्नु, किनभने अब त्यो पनि एउटा अधिक भनेको के हो, मन मान्दैन। घरमा चाहिँ श्रीमानले के खायो खाएन, बच्चाहरूले के खायो, नाति नातिनाले के खायो, त्यो हेर्नु मन लागिहाल्ने। अब हामीले सबै ठिकठाक पारिदिएर उनीहरू फ्री भएको हो कि त्यो पनि थाहा छैन मलाई, दोष हाम्रो नै हो कि हगि? नाति नातिनीलाई स्कुल पढाउनु जाऊ, ल्याऊ, खाजा खुवाऊ, अझ होमवर्क पनि गरौँ। अलिअलि पढिलेखेको बाजे बोजूहरूले त होमवर्क पनि गराउनु पर्ने मेरो साथीहरूको त होइन।
बाजे बाजेले त हो हो
अब त्यो के हो भने के, अब मलाई त त्यसैले मलाई यस्तो यस्तो कुरा बोल्न मन लाग्छ के।
हो हो, जिन्दगीभरि गर्यो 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 गर्यो। अब अहिले त्यो बच्चा खेलाउने रहर त जसलाई पनि हुन्छ, तर बच्चा हेर्ने धरालु भन्छ नि हाम्रो भाषामा, त्यसकै रूपमा चाहिँ लान भएन भन्छु कि म पनि बाबुआमालाई जुन हेर्छ नि।
कर छैन नि, कर छैन नि। ल ल ल मेरो चाहिँ नि टाउको दुखिरहेछ, म एकछिन सुत्छु, बच्चालाई एकचोटि हेरिदिनुहोस् है आमा भने बुहारीले छोराले जसले भने पनि त्यो आमाको पनि त टाउको दुखिरहेको हुन्छ है। हामी जस्तै 80-82 वर्षको 70-75 वर्षको हुन्छ, कति हुन्छ, तैपनि अब हाम्रो कुनै अब हामीहरू नै कमजोर भन्नु पर्यो, मनले मान्दैन के। ल ल ल हुन्छ भनेर जति नसके पनि त्यो बच्चाहरूलाई गरिराख्ने, आफूलाई आनन्द आउने के फेरि एक किसिमको
एक आउँछ, त्यो चाहिँ अब अर्कै कुरा हो, आनन्द आएर गर्ने एउटै कुरा अर्कै कुरा भयो, तर करैले गराउने खालको वातावरण चाहिँ हुन भएन भन्ने खालको कुरा चाहिँ नि हो।
अर्को आयो भने त्यस्तो हुन्छ के।
हो।
त्यस कारणले चाहिँ अहिलेको जेनेरेसनहरूले पनि मैले के गुनासो छ भने अहिले उनीहरूले चाहिँ मैले नराम्रो भन्न खोजेको होइन, बाहिर जान्छ बुझिदिनुपर्छ के, हामी जस्तो सासूहरूले पनि बुझिदिनुपर्छ के, उनीहरूले
अनि उहाँहरूको पनि त आफ्नो जिन्दगी छ, प्राइभेसी छ होइन, सबै कुराहरू भन्ने खालको कुराहरू चाहिँ त्यो।
उनीहरूको पनि जिन्दगी छ, प्राइभेसी छ नि। मलाई त्यस्तो लाग्छ के। अर्को पनि यो मार्फत म एउटा कुरा के मलाई मनमा खड्किरहेको म भन्छु के भने चाहिँ त्यो पलेसाहरू त्यो के खेलाडी सञ्जीव उनीहरूको चाहिँ एउटा जुन काण्ड भयो नि, त्यो काण्डले म अलिकति खुसी छु के, धेरै खुसी त छैन, अलिकति म एकदमै खुसी छु।
प्लिज हजुर। सन्दीपहरू। हजुर। ए
किनभने प्रश्न गर्ने केटीहरू त साहसपूर्वक आयो नि, उहाँहरूको के भयो के भएन, को ठिक को बेठिक त्यो ठाउँमा छ, आफ्नै ठाउँमा छ होइन।
आफ्नो ठाउँमा छ।
मैले हेर्दाखेरि अहिलेको केटीहरूले चाहिँ साहस त गर्यो नि, क्वेसन त उठायो नि, त्यहाँ त कति कति मान्छेहरूले चाहिँ नि साँच्चै नै शोषण भएकोहरू छ नि, 100% उनीहरूले उठाउन नसकेर गुम्सिरहेको थियो नि।
क्वेसन त उठायो नि त।
अहिले त धमाधम उनीहरूले पनि उठाएर ल्याए नि, भयो कि होइन?
यस्तो कतिपय घटनाहरूले चाहिँ समाजमा एउटा डिस्कसन, एउटा डिस्कोर्स त सुरु त भयो होइन, त्यो
भयो। कमसेकम उहाँहरूको चाहिँ नि के छ, को राइट को रङ भन्ने कुरामा म जान्न, तर उहाँ त्यो नानीहरूको चाहिँ नि जुन साहस छ नि, मैले तिनीहरूलाई माने कि मैले बोल्यो, क्वेसन गर्यो, त्यसले गराएर साँच्चै नै मर्का पर्नेहरूलाई, साँच्चै नै त्यस्तै पर्नेहरूले चाहिँ नि बोल्ने एउटा बाटो खोल्यो नि, हो कि होइन?
आफ्नो ठाउँमा बोल्यो, उनीहरूले बोल्यो, क्वेसन उठायो।
मान्छेले बुझ्यो नि, मलाई त्यस्तो लाग्यो।
यस्तो गर्नु हुँदैन होइन, सम्बन्ध भने पनि त एउटा।
सम्बन्ध भयो नि, डरायो नि, ए यस्तो पनि हुँदो रहेछ ओहो भने। अब पहिला पहिलाको हाम्रो जेनेरेसनमा त केही न केही त्यस्तो गर्ने, केही न केही।
आजभोलि छ नि कति मान्छेहरूले अब अलिकति एक्स्ट्रा म्यारिटल रिलेसनहरू यस्तो यस्तो एकदम बढिरहेछ यो त्यो भन्छौँ, पहिला पहिला पनि हुन त हुँदो रहेछ है यस्तो सम्बन्धहरू।
मलाई धेरै थाहा छ, हाम्रो टोलमा पनि छ त्यस्तो होइन। अब उनीहरू राम्रोसँगै बसिरहेछ, अब बिहा नगरिकन लिभिङ टुगेदरमा बसिरहेछ। किन लिभिङ टुगेदर? उसको पनि लोग्ने छ होइन। कस्तो लोग्ने भने अपाङ्ग लोग्ने, लाटो लोग्ने, गाह्रो लोग्ने होइन।
ए
केटी एकदम स्मार्ट त्यो, अनि त्यो लोग्नेले के कमाउनु सक्दैन भने धमाउनु सक्दैन, उनीहरूको चाहिँ नि लुगा सिउने केटी हो, केटी एकदम स्मार्ट भयो भने त्यो खालि चाहिँ नि सिउने मात्रै हो के त्यो लोग्ने चाहिँ। त्यसले एउटा केटासँग लिभिङ रिलेसनमा बस्यो, उसले बिहा गर्नु पनि मिलेन, त्यो लोग्नेलाई छान्न सकेन नि, बच्चै बेलामा बिहा गरेको हो कि सायद मायाले हो कि केटा त्यो चाहिँ।
त्यस्तो त्यस्तोहरू पहिला पनि थियो।
अब त्यसले चाहिँ नि अब केही पनि क्वेसन हाँस्थ्यो, क्वेसन बनाउनु त्यस्तो पनि धेरै नै हुन्थ्यो। अब त्यस्तो बेलामा के हुन्थ्यो भने जब चाहिँ नि एउटा केटीले, एउटा चाहिँ नि स्वास्नीले भनौँ न, स्वास्नीले एउटा अर्को के लोग्ने मान्छेसँग अर्को पुरुषसँग बाध्यतावश बकिन सक्छ नि। केटा भन्छ भने केटी बग्दैन, मान्छे होइन, आइमै बकिँदैन, कहिलेकाहीँ बाध्यता पनि हुन्छ, बकिनु पनि सक्छ होइन, कहिलेकाहीँ भावना फिलिङ्सहरू आउन सक्छ।
भावना फिलिङ्स त उसको पनि हो नि त, उसैमै हो नि।
आयो भने त्यो लोग्नेले थाहा पायो, त्यो भएर त्यसलाई रिजेक्ट परित्याग गरिदिन्छ। त्यो चाहिँ नि घरको नै घाटको हुन्छ, घरको नै घाटको भएर आत्महत्या गर्ने पनि हामीले त्यो बेला सुनेको छु।
देखेँ।
अनि माग्ने भएर चाहिँ नि त्यो पशुपतिमा गएर माई भएको पनि हामीले देखेको छु क्या, धेरै छ त्यस्तो। तर अहिले त्यस्तो नभएको देखेर म एकदम खुसी छु क्या। मैले भने नि अस्ति पनि, अब कोही अहिलेको केटीहरू के भन्छ, बिहा गर्न चाहँदैन, किन? सासूहरूको डोमिनेटमा बस्न चाहने, ससुरोको लोग्ने पनि भनौँ न सबैभन्दा बढी उनीहरू चाहँदैन। नचाहेपछि त्यो देखेपछि अहिलेको जेनेरेसन छोरीले बिहा गर्न चाहँदैन।
हो।
अनि तिमीहरूले बिहा गर्न चाहँदैन, यौन इच्छा हुँदैन भने यौन इच्छा भयो भने के भएर लिभिङ टुगेदरमा बस्नुला भन्नेहरू पनि छ। म त्यो विरोधमा छैन है, फेरि ठिकै त छ नि, उसको जिन्दगी हो, आफ्नो खुसीले बिताओस्।
आफ्नो खुसीले बिताओस्।
सामाजिक संरचना भनेको चिज त आइरहन्छ गइरहन्छ। आजको सामाजिक संरचना भोलिको हुँदैन। अहिलेको मैले पूजापाठ गर्छु, नुहाउँछु, सबै गर्छु, मेरो बुहारीले गर्दैन, मेरो छोरीले त्यो गर्दैन। सामाजिक संरचना रह्यो त त्यहाँ, हो कि होइन?
समयअनुसार यो संरचनाहरू पनि परिवर्तन हुँदै जान्छन्।
समयअनुसार अब मलाई पूजापाठ गर्ने मलाई त्यसमा आनन्द लाग्छ, म त्यो गर्छु। उनीहरूलाई लाग्दैन, उनीहरूले गर्दैन। समयअनुसार समाजको संरचनाहरू पनि चेन्ज हुन्छ। जसले चाहिँ नि समयअनुसार चाहिँ संरक्षित चाहिँ त्यसलाई एक्सेप्ट गर्नु सक्यो त्यो खुसी भयो, त्यो सुखी भयो। जसले गर्न सकेन त्यो दुःखी भएर बस्नु पर्यो। यो अब मेरो मनको कुरा भनेको है, कसैले त्यो दिएको होइन,
आफूलाई लागेको कुरा, किनभने हजुरको जमानाको कति केटीहरूले आफूलाई कस्तो दबाएर राख्यो नि त।
आफूलाई लागेको कुरा भनेको। धेरै धेरै धेरै। ओहो, मैले भने मेरो साइली बज्यैले नि कसो गरेर बितायो होला त्यो घरमा, मेरो साइला बाजेले छुँदै नछोएपछि होइन
कति अनि बाल विधवाहरू हुन्थ्यो, अनि जिन्दगीभरि यसै यसै बिहे गरी नगरिकन बिताउँथ्यो होइन।
बिताउँथ्यो। केही गरी चाहिँ नि कसैले चाहिँ नि त्यसै बलात्कार गरिदियो भने त्यो बलात्कार गर्ने पुरुषलाई केही पनि गर्दैन, त्यसलाई गला हत्याएर घरबाट निकालिदिन्छ केटीलाई, अथवा चाहिँ नि घरको एउटा गोठालो लगाएर पठाइदिन्छ।
त्यस्तो थियो।
मेरो कथामा त्यो पनि कथा गोठालो लगाएर पठाइदिन्छ।
त्यस्तो पछिसम्म पनि गाउँघरमा पनि कस्तो थियो भने क्या हो, कसैको त्यो अब अलिकति गाउँतिरको ठुलो मान्छेहरूले त्यस्तो खालको प्रेग्नेन्ट बनायो भने महिलाहरूलाई अनि जो पाए त्यही खोजेर पठाइदिने के, त्यस्तो खालको गर्ने अन्याय अत्याचार त धेरै थियो है।
अहिले पनि छ भन्थ्यो त्यस्तो। हो त नि। अहिले चाहिँ त अब त चाहिँ नि पुरुषहरू पनि त मेरो विचारमा सतर्क भएको हुनुपर्छ
धेरै घटनाहरू भयो नि त यस बिचमा त, हामीले हेर्दा हेर्दै धेरै घटनाहरू भयो।
होइन। घटना भयो, राम्रै भयो। अहिले जुन भइरहेछ, जुन चाहिँ नि हामी पुरुष र नारीमा होइन जुन यो परिवर्तन आइरहेछ होइन, जति रूपान्तर भइरहेछ नि समाजमा, त्यो रूपान्तर भएर म सपोर्टमा छु के, मलाई खुसी लाग्छ।
किनभने कतिले चाहिँ हो हजुरलाई खुसी लागेछ। किनभने कति मान्छेले त ला अब यो समाज कता जाँदैछ, के हुँदैछ, यस्तो भयो उस्तो
किन पिग्लिने, गइहाल्छ नि। अब हाम्रो चाहिँ नि एउटा साधारण अब बिहाको नि हेर न, अब हाम्रो त्यो हल्दी रसम भन्ने थियो त?
थिएन।
थिएन। अहिले धुमधामले गर्छ, हाम्रो चाहिने रसम छैन। अब हाम्रो पनि त त्यो नङ काटेर रातो त्यो लाउने चलन थियो नि, त्यो बेला सबैजनाले बोलाएर गरे, त्यो चलनलाई हामीले हटाइदियो अनि हल्दी भनेर अर्को चाहिँ चलन ल्यायो।
रातो लाउने
त्यस्तो त भइरहेको छ, आइरहेको छ, गइरहेको छ, सृष्टि चलिरहेको छ।
सृष्टि चलिरहन्छ।
समाजमा त परिवर्तन त भइ नै रहेको छ नि, होइन?
अब हजुरले छ नि, अब जब त्यस्तो कुराहरू एउटा हुन्छ नि, मन दह्रो मान्छे, मन दह्रो भएको मान्छे हो कि हजुर चाहिँ, मैले यसो हेर्दाखेरि छ नि जुन हजुरको बोल्ने छ होइन, एक्सप्रेसन गर्ने छ, अब अहिले आएर एउटा समय पनि चाहिँदो रहेछ बोल्न पनि है।
हजुर हजुर, हो हो। अहिले त म एकदम फ्री छु नि, होइन? त्यो पनि हो एउटा प्लस पोइन्ट।
उमेर पनि हो।
मेरो उमेर पनि प्लस पोइन्ट। मैले जे बोले पनि मेरो कुरालाई चाहिँ नि सपोर्ट गरे पनि नगरे पनि मैले जवाब दिन सक्छु नि। मलाई भन्नुको मेरो लोग्नेले मलाई के भने, मैले ल तपाईँ तपाईँको ठाउँमा, म मेरो ठाउँमा भए पनि म बस्ने म सक्छु कि अहिले मसँग त्यो शक्ति छ, म बस्न सक्छु, मलाई आँट छ। तिमीले धेरै बोल्यो, बोल्नै नसक्ने बोल्यो तिमी भन्यो भने ल त्यसो भए ठिक छ, तपाईँ अलग म अलग। मलाई त झन् आनन्द छ, मलाई आनन्द छ, मलाई चाहिँ त्यो सक्छ।
त्यो भन्न सक्ने हिम्मत छ।
अब कतिपयले यो कुरालाई एक्सेप्ट पनि गर्छ नगर्छ, मलाई त्यसमा केही मतलब छैन।
हजुर। अहिले यो सम्बन्ध विच्छेदहरू एकदम बढाएछ क्या दिदी। अहिले योभन्दा अगाडिको वर्ष नै काठमाडौँमा होइन नेपालमा, नेपालभरि 37,000 भन्दा बढीको चाहिँ डिभोर्स भयो होइन।
ल
यसलाई चाहिँ हजुरलाई कसरी लिनुहुन्छ यो कुरालाई?
अब मलाई कसरी भन्ने है, त्यसमा म चाहिँ नि एकदमै अप्ठ्यारोमा छु के है। हामीले चाहिँ नि हाम्रो छोरीहरूलाई सबै फ्रिडम त दिएँ, पढाएँ लेखाएँ, स्वावलम्बी बनाएँ, आर्थिक उनीहरू चाहिँ एकदम बलियो छ होइन, ठिकै छ, बिहा पनि गर्नै पर्छ होइन, सन्तान पनि जन्माउनै पर्छ, त्यो बिहा गऱ्यो ठिकै छ। तर चाहिँ नि एउटा के भने कम्प्रोमाइज पनि हुनुपर्छ कि लाइफमा, जिन्दगीमा। मैले पनि धेरै कम्प्रोमाइज गरेँ, मेरो बुढाले पनि धेरै कम्प्रोमाइज गर्नुभयो हामी दुईजनाको रिलेसनमा होइन। कम्प्रोमाइज पनि गर्नै पर्छ। आजकलको चाहिँ नि अब मान्छेहरूमा कम्प्रोमाइज गर्ने जुन शक्ति छ नि त्यो अलिकति कम कम छ के,
त्यो केटाहरूमा पनि केटीहरूमा पनि दुईतिरै भयो त्यस्तो है।
दुईतिर अलिकति कम छ। अब मेरो विचारमा के भने अब सानोतिनो कुरामा पनि आजकल चाहिँ नि धेरै नै उग्र हुन्छ के, अब भन्नै पर्ने हुन्छ हाम्रो छोरीहरू पनि है। अनि अलिकति कम्प्रोमाइज गरेर अलिकति सोचेर बोल्दै हुन्छ कि जस्तो मेरो मनमा त लाग्छ, नलाग त होइन। तैपनि अब उनीहरू दिवसै गरेर बस्न चाहन्छ भने उनीहरूको जिन्दगी हो, जेसुकै होस् उनीहरूको लाइफ हो, हामीले किन टाउको दुखाइराख्नु होइन। उनीहरू सक्षम छ, फ्रिडम छ, उनीहरू सक्षम छ होइन।
त्यो फ्रिडम त उनीहरूले
अब हाम्रो पहिला पहिला चाहिँ नि हाम्रो बाहरूको पालामा भने नि दुईवटा दुईवटा स्वास्नी, तिनवटा चारवटा राख्नु त केही न केही, एउटा चाहिँ स्वास्नीले अर्को बिहा गर्न पाउँदैन थियो, हुँदैन थियो, समाजमा बहिष्कार हुन्थ्यो, हो कि होइन? अहिले त छैन नि त्यो, छ जोसँग मन मिल्छ त्यहीसँग बस्छ होइन। अब कुरा आयो मान्छेले चाहिँ नि अब त्यस कारणले चाहिँ नि वरित त छु म है, मन त पर्दैन मलाई, सकेसम्म कम्प्रोमाइज गरेर मिलेर बसेको हुन्छ भने।
सकेसम्म मिलेर बसे हुन्थ्यो जस्तो त सबैलाई लाग्छ।
अनि के हुन्छ भने अब केटा पक्षको कुरा सुन्दाखेरि केटा पक्षको केटी पक्षको भन्दा पनि केटा पक्षहरूले धेरै नै डोमिनेट गर्ने रहेछ के। मैले उनीहरूसँग लोग्नेले धेरै त्यहाँ नजा आ नजा भने त्यो भन्ने शङ्का गर्ने होइन, शङ्का गर्ने।
अहिले पछिल्लो चरणमा चाहिँ त्यो धेरै छ।
अब शङ्का त हामी स्वास्नीहरूले पनि गरिन्छ, त्यही पनि एकछिन शङ्का गरिन्छ, अँ गरेर हुन्छ नि। त्यो लोग्ने मान्छेले शङ्का गरेपछि त धेरै नराम्रोसँग शङ्का गर्दो रहेछ नि। अब समाजमा आइमाईहरू सशङ्कित भएर शङ्का गरेर बस्यो भने चाहिँ नि अब समाजले नै आउट गरिदिन्छ नि, बहिष्कार गरिन्छ, अनि गाह्रो पनि हुन्छ।
अनि त्यो पनि अनि गाह्रो पनि हुन्छ, उनीहरू बिचराहरू काम गर्ने कामकाजी छ।
त्यो शङ्कामा कतै काम गर्ने पनि गाह्रो हुन्छ भनेर उसले बरु त्यो अलिकति यहाँ घाउ चोट छ भने कुहेछ भने काटेर फाल्ने नै आनन्द जस्तो लाग्छ नि, हो कि होइन? होइन, त्यो लाएर त्यो पनि एक किसिमको त नराम्रो त नराम्रै हो, मनमा त लाग्छ।
हजुर हजुर।
हामी त धेरै कम्प्रोमाइज गरेर बसेको होइन, हामीले त अति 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 गरेको छु हामीले त।
हजुर आफूले पनि धेरै गर्नुभयो। एक्सट्रिम हुँदाखेरि चाहिँ कतिसम्म हुन्थ्यो दिदी?
एक्सट्रिम एक्सट्रिम हुँदाखेरि त घरबाट छोडेर जाउँ जाउँ जस्तो हुन्छ, आत्महत्या गरे गरौँ गरौँ जस्तो पनि लाग्छ, त्यस्तो मनमा आउँछ के।
कतिसम्म हुन्थ्यो?
त्यस्तोसम्म अब केटाकेटी नभएको भए सायद आत्महत्या पनि गरिन्छ होला।
त्यस्तो बेला पनि आयो।
मैले तिनवटा छोरीहरू छ, म भएन भने के हुन्छ भने उनीहरूको मायाले पनि गर्न सकिँदैन थियो कि। मेरो मनमा पनि एक दुईचोटि आएको हो, तर बच्चाहरूको अनुहार हेरेपछि अब के गर्ने, सहरै बस्नुपर्छ भने के हामी त जाने नै कहाँ छौँ र। अब हाम्रो आमा बाउहरूले, अब हामी चाहिँ आमा बाउहरूले मात्रै हामी आफूले आफ्नो खुट्टामा भने हामी आर्थिक स्वतन्त्रता छैनौँ।
त्यही हो,
मेन कुरा आर्थिक स्वतन्त्रता हो,
पैसा हुनु पर्यो साथमा।
पैसा हुनुपर्छ। अब केसम्म भएन, अथि मेरो साथीको नातिनीको बिहा गरेको 1.5 महिनामा नै उनीहरूको डिभोर्स भयो।
अहिले कति समस्याहरू छ।
अनि मैले किन डिभोर्स भयो भनेको केटाले चाहिँ नि केटीप्रति चरित्रमा शङ्का गर्यो अरे
बिहा गरेको सुरुमै।
सुरुमै।
किन त्यो त्यस्तो पनि हुने भने केटीलाई चाहिँ के भन्यो भने उसले तिम्रो अर्को बोयफ्रेन्ड छ के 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 भन्यो होला नि। त्यो कुरा गरेर म बरु भने म गएपछि उनीहरूलाई 1.5 महिनाभित्र नै उनीहरूको त्यस्तो भयो ल।
बढ्दै बढ्दै गएपछि त्यही त हो नि, सानो सानो कुराले।
अब कसलाई दोष दिने हामीले?
त्योभन्दा बरु बिहा गर्दाखेरि नै अलिकति सोचेर लामो समय बरु होइन समय लिएर गर्नुपर्ने अवस्थामा चाहिँ हामी पुग्यौँ। अब हजुरको चाहिँ लेखन यात्रा अब अहिले पनि लेखिरहनु भएको छ?
लेखिरहेको छु मैले। अब मैले धेरै पछि सुरु गरेको भनिहालेँ, 58 सालदेखि नै।
तर कस्तो धेरै लेख्नुभयो नि त, 4-5 वटा त कथा सङ्ग्रहै भयो होइन?
अनि मैले मेरो चारवटा कथा सङ्ग्रह, एउटा उपन्यास, अब कथा सङ्ग्रह एउटा आउँदैछ नेपाल भाषाबाट, अनि बालकथाहरू 6-7वटा लेखिरहेको छु मैले दुइटै भाषाबाट।
कथा सङ्ग्रह, उपन्यास। भनेपछि लेख्नु चाहिँ नेवारीमा र नेपालीमा उत्तिकै लेख्ने? लेख्नु चाहिँ कति बेला हजुरले?
मेरो लेख्ने समय नै हुँदैन, जुन बेला फुरिन्छ त्यो बेला लेख्ने हो।
त्यो त खास है त्यस्तै हो।
कहिले राति लेख्न मन लाग्छ, कहिले दिउँसै पनि लेख्न मन लाग्छ। आफूले जुन बेला मुड आउँछ त्यो बेला लेख्ने हो।
माइन्डमा कुराहरू खेलिरहेको हुन्छ नि है।
खेलिरहन्छ त्यो माइन्डमा त कुराहरू जुन एउटा चिजले छोएपछि, एउटा घटनाले छोएपछि त्यो घटना त घुमिरहेको हुन्छ नि, लेख्नु पाए हुन्छ जस्तो लाग्छ।
मलाई पनि कस्तो लाग्छ भने कथा लेख्दा चाहिँ मैले निकै दिन भइसक्यो, निकै समय भइसक्यो अहिले नलेखेको पछिल्लो चरणमा, त्यो कस्तो त्यो पात्रहरूले घरि न घरि आएर माइन्डमा उ गरिरहने के, हजुरलाई कस्तो गाह्रो हुन्छ है कतिपय उसमा।
हो, प्रसव पीडा जस्तै गाह्रो हुन्छ त्यो, मतलब चाहिँ नि जस्तो प्रसव पीडामा मान्छेले कस्तो दुःख हुन्छ त्यस्तै छटपटी हुन्छ।
छटपटिन्छ नि।
अनि जब छटपटीको पराकाष्ठ भनौँ कि के भने त्यसलाई भएपछि अनि लेख्न थालेपछि सर्रै आउँछ। अनि एक सिटिङमै लेख्ने म चाहिँ नि एक सिटिङमै लेख्ने, मैले लेखेर छोड्नै सक्दैन।
एक सिटिङमै लेख्ने होला हजुरले त।
1-2 घन्टा लाग्छ, सर्र आउँछ। अनि मगजभित्रै पाकिरहेको हुन्छ के, पाकेर चाहिँ तयार भइसकेको हुन्छ।
हो, कति कुराहरू।
अनि निकाल्न नसक्दाखेरि साह्रै पीडा हुन्छ। अनि मुड आएपछि ठक्क बसेर लेखेँ, 1-2 घन्टामा सर्रै आउँछ। मेरो कथाहरू लामो लामो पनि हुँदैन, 1.5 पेज पढ्दा पढ्दै सकिन्छ।
पढ्दा पढ्दै सकिन्छ क्या, थाहा छ मलाई, पढ्दा पढ्दै सकिन्छ क्या। कति कुराहरू धेरै पढाएको छु, सम्झौता भयो, नियति, यस के के छ नि त हजुरको होइन, थाहा छ मलाई त्यो पढेको।
हो त नि, हो
अनि त्यस पछाडि त्यहाँ पात्रहरू पनि हजुरको कस्तो जल्दो बल्दो पात्रहरू हुन्छ क्या, एकदमै उ भइरहेको हुन्छ होइन।
हजुर,
अनि उनीहरूले चाहिँ त्यो कति कुराहरू, एउटा जिन्दगी भनेको चाहिँ सबै कुराको मिश्रणै रहेछ क्या जुन हजुरको कथामा आउँछ क्या।
हो नि,
उसको इमोसनहरू हुन्छ होइन, उसको जब हुन्छ, धेरै कुराहरू हुन्छ नि त। हामीले मान्छेहरूले लेख्दा कसैले जागिरको कुरा मात्रै लेख्छ, कसैले के को, तर हजुरको चाहिँ मिसम्याच हुन्छ क्या त्यो सबै कुराहरू।
हो नि, सबै धेरै जसो नारी पीडा नै हुन्छ। मैले किन किन लेख्नलाई नारी पीडा नै मेरो मगजमा चट्ट आउँछ, त्यही लेख्न मन लाग्छ।
महिलाकै हुन्छ।
अझ लेख्यो भने त धेरै धेरै लेख्नु छ, अझ मैले लेख्न सकिरहेको छैन। धेरै कुराहरू छ हाम्रो जमानादेखिको लियो भने, हाम्रो जमाना र अहिलेको कम्पेयर गऱ्यो भने धेरै डिफ्रेन्स पनि छ। अहिलेको जमानाको छोरीहरूले पनि त्यत्तिकै नै हामीले भन्दा पनि बढी दुःख पाइराख्नु भएको छ। उनीहरूले कमाउनु पनि परिरहेछ, घर पनि हेर्नु परिरहेछ, बच्चाहरू पनि स्याहार्नु परिरहेछ, दोहोरो बोझ छ।
दोहोरो बोझ भयो।
अब हामीले त कमाउनु परेको छैन नि, लोग्नेको कमाइमा मोज गरेर बस्न पाएको छ नि हामीले त।
भनेपछि अहिलेको कामकाजी महिलाहरूको है सबै गाह्रो त धेरै।
एकदमै गाह्रो छ। मेरो छोरीहरूको त्यो देख्दाखेरि नै मलाई माया लाग्छ। मा एकछिन फुर्सद छैन, मा एकछिन फुर्सद छैन।
त्यस्तो कतिपल्ट त्यस्तो फिल हुन्छ। जस्तो अब म कम्तीमा हाम्रो आमा हजुरआमाहरूले त एकजना मान्छे रिजाए पुग्थ्यो होइन। अब हामीहरूको त कार्यालयमा पनि राम्रो नै गर्नु पर्यो होइन, कम्पिटिसन त्यत्तिकै छ फेरि अहिलेको, प्रतिस्पर्धा पनि त्यत्तिकै गर्नु पर्यो, सबै कुराहरू छ नि त होइन, त्यो लाग्थ्यो।
हो त नि, हो नि,
तर हजुरको उमेरको मान्छेको मुखबाट चाहिँ मैले पहिलोपल्ट सुनेको कि बरु हामी खुसी थियौँ, तिमीहरू दुखी छौ भन्ने चाहिँ।
हो, हामी खुसी नि, आनन्द नि, के घरको काम गऱ्यो, बस्यो, केटाकेटीलाई हेऱ्यो, त्यस्तो गाह्रो कुरा होइन त। अब तपाईँहरूको चाहिँ नि अब बाहिर हिँड्दैन, अब कति काम होला, अब त्यो काम देखेर नै मलाई त रिङ्गटा लाग्छ मेरो छोरीहरूको काम गरेको कम्प्युटरमा हेरिरहेको देख्दाखेरि नै।
हो। अनि सँगसँगै बच्चाहरू हुर्काउनु पर्यो, बच्चाको साइकोलोजीहरू भयो, सबै कुराहरूसँग होइन डिल गर्नु पर्यो,
हो त नि, डिल गर्नु पर्यो, सासू ससुराले खुसी पार्नु पर्यो। केही भयो भने समाजमा बहिष्कार हुन्छ भने उनीहरूलाई पनि त अलिकति प्रेस्टिज भएर बस्न इच्छा होला नि।
सबै सबै।
सासू ससुराले श्रीमानले राम्रो बुहारी हुने उनीहरूलाई पनि इच्छा होला नि।
हजुर।
मेरो छोरीले पनि त्यही भन्छ, त्यस्तो छ के गर्ने, भ्याउँदै भ्याउँदैन भने भन्नुहुन्छ के भन्छ उनीहरू।
हो हो नि, त्यस्तो भइहाल्छ नि त्यो गर्नु, तर अब समयको कारणले गर्दाखेरि त्यो मिल्दै नमिल्ने हुन्छ। हजुरले त्यो पहिलाको कुराहरू सम्झिँदाखेरि छ नि अलिकति यो चाहिँ गजब राम्रो थियो, तर यो त अब विभेदको कुराहरू चाहिँ नराम्रो थियो हामीले भनिहाल्यौँ होइन, गाह्रो थियो कति कुराहरू, अझ पनि त्यस्तो क्या यो कुराले चाहिँ मलाई अहिलेसम्म पनि त्यो छोइरहन्छ भन्ने त्यस्तो के कुरा हुन्छ?
विगत कुराहरू अब हामी सानो बेलामा अब हामी चाहिँ नि फ्री छौँ, खेल्न पाउँछौँ होइन, पढ्नलाई पनि धेरै हाम्रो बोझ छैन, मजाले यति मजाले खेलेँ, यति मजाले खेलेँ हामी होइन। भुइँकासा त्यतिकै नै खेलेँ, तेलकासा त्यतिकै नै खेलेँ। हामी चाहिँ हाम्रो इन्टरटेन भनेको नै कतै कतै पिकनिक जाने हो स्वयम्भूमा, कहिले कता कता नजिक नजिक ठाउँमा हिँडेर जान सक्नेमा अब हामी जाने। त्यसैमा धेरै नै हाम्रो यसो हेर्दाखेरि अहिलेको जमानाको केटाकेटी भन्दा पनि हाम्रो जमानाको हाम्रो जमानामा चाहिँ हामीले धेरै नै इन्जोय गऱ्यौँ हाम्रो बालापन, धेरै खेलेँ, धेरै आनन्दित,
अहिलेको त सबै त्यो उसमा गइसक्यो, सोसियल मिडियामा गइसक्यो अब है।
धेरै आनन्दित छ।
हो।
अब त चाहिँ नि अब हामी ग्रुप ग्रुपमा हुन्थ्यौँ के, अब हाम्रो घरमा मेरो साथीहरू 6-7 जना सधैँ आउने, हामी सधैँ गीत गाउने, नाच्ने, कुरा गर्ने, हाँस्ने, खेल्ने, फिल्म हेर्न जाने ग्रुपमा, उनीहरूकोमा ठाउँमा उता जाने, हामी यति फ्री छौँ कि होइन।
आफ्नोपन, आफ्नो त्यो फिलिङ्स जस्तो थियो। हो।
अब अहिले त्यस्तो छैन। अहिले त्यो एउटा कम त्यो फोन आएर त छँदै छैन।
अनि मलाई हजुर
मेरो नातिहरू आउँछ, नाति उनीहरू ए बाबु एकछिन कुरा गरौँ न भन्दाखेरि उनीहरूले कुरै गर्न मान्दैन। हामी त हाम्रो बज्यैहरूसँग कति कथा सुन्ने
सबै अहिले त सबै मोबाइलमा भयो।
मोबाइलमा। अब मेरो नातिनी, ठुलो नातिनी 24-25 वर्ष भयो, त्यो बेलामा चाहिँ नि मोबाइलको सिस्टमै आएको थिएन। यति मलाई सताउने, कथा भन न बज्यैमा, कथा भन न बज्यैमा भनेर सधैँ कथा भनिराख्नु पर्ने। हामी दुईजनामा कति मिल्ती थियो। अहिले पछिल्लो मेरो माइली छोरीको छोरा मसँग सँगै नै आउँदैन।
सबै अहिले मोबाइलले गर्दाखेरि यस्तो डिस्कनेक्टै गराइदियो हो।
त्यस्तो भयो। त्यसो हेर्दाखेरि अब हाम्रो चाहिँ नि हाम्रो टाइमको हगि, अब हाम्रो आमाहरूको टाइमको त अर्कै थियो। उनीहरू त बच्चै बेलामा बिहा गर्ने, काम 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 काममै बित्यो, सायद तिनीहरू त्यसैमा मक्ख होला होइन। तर हाम्रो टाइममा हामी चाहिँ नि अर्कै असाध्यै नै रमाइलो गरेर भेटायौँ। हामी त ग्रुप ग्रुपमा फिल्म हेर्न जाने, पाटनमा हिँडेर फिल्म जाने, पशुपतिमा हामी हिँडेर ग्रुप ग्रुपमा जाने, यति रमाइलो थियो कि त्यो कुरा सम्झ्यो भने अहिले खुब रमाइलो लाग्छ मलाई।
ए हजुर
खुट्टामा जुत्ता हुँदैन थियो, हामी स्केपिङ खेल्दै हामी पशुपतिमा हाम्रो फुपूको छोरी त्यो बारा राख्दाखेरि, गुफा राख्दाखेरि हामी खेल्न जाने, त्यसै गरेर आउने, कति राम्रो
है हजुर। अनि त्यही अनुसारले फेरि मान्छेहरू पनि है, केटाहरूले पनि सिटी बजाउने ओर्ने त्यस्तो पनि हुन्थ्यो नि है त्यति बेला।
हुन्थ्यो। सिटी बनाए के मतलब, हामी त ग्रुपमा हुन्थ्यौँ नि। कहिलेकाहीँ त एक्लो दुक्लो केटाहरू पायो भने हाम्रो टाइममा त उनीहरूलाई भगाइदिन्थ्यौँ हामी।
ए जिस्काउने।
हामी ती 5-6 जना 10-12 जना, उनीहरू एक दुईजना भयो भने उनीहरूकै ग्रुप भयो भने त अर्कै कुरा, हामी त यताउता गइहाल्ने। हाम्रो त मजा थियो, उनीहरूले सिटी बजाएको हामी त्यो सँगसँगै आएको नै हामीलाई त मजा लाग्ने, इन्टरटेन त्यो पनि। मलाई त त्यसो लाग्ने।
हजुर।
लभ लेटर दिने, हातैमा लभ लेटर दिन आउने त्यो बेला चलन, किन नदिने?
ए हजुरलाई पनि दियो होला कतिले?
मैले त मेरो लभ लेटर त त्यहाँदेखि कलेजमा गएर साथीहरूले पढाएर सुनाउने,
ए
एक किसिमको आनन्द, एक किसिमको इन्टरटेनमेन्ट त्यो पनि एकदमै रमाइलो हरायो।
रमाइलो गर्ने हजुरहरूले है। अब अहिले त्यस्तो लभ लेटरको जमाना नै हरायो, अब त त्यस्तो नै छैन, अब त सबै सोसियल मिडिया।
अब कस्तो कस्तो अब मैले कलेक्सन गरेर राखेको थिएँ, अब त्यस्तै भयो, फालिदियो क्या कसैले त्यो मेरो बक्सा नै फालिदियो,
ए बाकसमै राख्नु भएको थियो?
सबै राखेको थिएँ मैले।
फरक फरक मान्छेले लेख्या होला। अहिले जोसँग बिहा भयो उहाँले चाहिँ लेख्न पाउनु भएन कि पाउनुभयो?
उहाँको र मेरो धेरै फरक, उहाँले मैले चिनेकै थिएन, मेरो र उहाँको अलिकति एज पनि फरक छ, 10 वर्ष फरक छ हामी। अनि अलिकति त्यस पनि भयो, उहाँ धेरै नै ठुलो भएको
उहाँ जेठो? हजुर।
हुनाले अब हाम्रो उहाँ बाहिरको भयो होइन, बन्दीपुरतिरको, म काठमाडौँकोतिर भएको हुनाले उहाँले चाहिँ नि त्यस्तो अरूहरूलाई गरेको कि मलाई थाहा छैन, सोधेको पनि छैन।
बन्दीपुर है? हजुर।
अनि उहाँसँग त्यसो भने अरू अरू छ केटाहरू थुप्रै पहिला पहिला, कोही कोही त सम्झिने भयो त्यस्तो चिठी लेख्ने होइन, मेरो आफ्नै नभए पनि मेरो बहिनीको
पहिला पहिला लेख्ने होइन, चिठी लेख्ने त्यस्तो चलन थियो नि त पहिला। ए हो र दे? सम्झिनु पर्ने। सम्झी पर्ने भयो होला हजुरहरूलाई मन पराउने मान्छेहरू।
सम्झै पर्ने भयो। त्यो बेलामा त्यस्तै थियो।
यो अर्कै रमाइलो हो है।
त्यो अर्कै रमाइलो।
हजुरले एक्सप्रेस जुन कुराहरू आफ्नो एकदम बोल्न लेख्न थाल्नुभयो नि, बोल्ने भन्दा पनि लेख्ने जुन यो पनि एउटा एक्सप्रेसन ठुलो हो नि त होइन।
हजुर हजुर।
लेख्न थालेपछि चाहिँ जब हजुरले अलिकति महिलाहरूको साइकोलोजी अलिकति भनौँ न भित्री कुराहरू पनि भावनाका कुराहरू होइन, साइकोलोजिकल फिजिकल सबै किसिमका कुराहरू लेख्दाखेरि साहित्यकारहरूले केटा पुरुष साहित्यकारहरूले हेर्ने दृष्टिकोणमा अलिकति त्यस्तो केही परिवर्तन भयो दे?
अब सायद अब छ कि अब दृष्टिकोण त खै मैले त त्यस्तो फिल त गरेन, मलाई त्यस्तो गर्ने साहस पनि गरेन होला, किनभने मेरो श्रीमान नै
उनीहरू सबैले मान्ने भयो, उहाँहरूले मान्ने भयो।
साहित्यकार छ, मान्ने भयो यो हो कि। मैले चाहिँ नि मैले भने नि त्यो दृष्टिकोण तपाईँ नै हो भनेको पनि त्यो पनि दृष्टिकोण हो नि, होइन। अनि मैले त त्यस्तो खास मैले त्यस्तो दृष्टिकोण त मैले फिल गरेन, मैले चाहिँ नि फिल भएन।
ए त्यस्तो छुट्टै खालको दृष्टिकोण छ नि हजुरलाई फिल भएन है। हजुर। अब अहिलेको जेनेरेसनलाई हजुरको सुझाव चाहिँ के हुन्छ?
अब के भन्ने खै हामीभन्दा पनि अहिलेको जेनेरेसन धेरै नै जान्ने सुन्नेहरू छ होइन। मैले त के भन्ने, मैले त्यति मात्रै भन्न सकिन्छ कि अब मान्छेहरू अब एक्साइटेड तुरन्तै नभएर होइन, आवेगमा नआइकन एकछिन सोचेर बसेर एउटा कम्प्रोमाइज भन्ने चिज हुन्छ नि। आमा बाउसँग पनि त कम्प्रोमाइज गर्नुपर्छ नि हामीले।
हो नि।
आमा बाउले पनि छोराछोरीप्रति कम्प्रोमाइज गर्नुपर्छ। कम्प्रोमाइज गरेर अरू कुन ठिक हो कुन बेठिक हो भनेर सोचेर गऱ्यो भने राम्रो हुन्छ।
हो अहिलेको
लोग्नेले पनि कम्प्रोमाइज गर्नुपर्छ, कतै कतै स्वास्नीले पनि कम्प्रोमाइज गर्नुपर्छ। अनि एउटा चाहिँ नि कुरा मैले सामान्य सासू ससुराले पनि गर्नुपर्दो रहेछ। यो चाहिँ नि जुन डिभोर्स हुनेछ नि त्यो सासू ससुराहरूको त्यसले पनि हुँदो रहेछ क्या, एउटा दुइटाको मैले त्यस्तो देखेको छु कि।
कतिपय उसमा हो नि,
त्यस कारणले चाहिँ नि अब सोच विचार गर्नुपर्छ।
हो नि उहाँहरूले हो नि, हो नि।
सामाजिक संरचना त बसेकै राम्रो नि होइन। म त पुरानो मान्छे, मलाई त मैले भने नि कम्प्रोमाइज गरेर त्यो त स्वास्नीले मात्रै होइन लोग्ने मान्छेले पनि गर्नुपर्छ भन्छु म। गरेर बसेकै राम्रो नि होइन।
हो नि, सक्दै सकेन भने आफ्नो कुरा छँदैछ होइन, तर सकुन्जेलसम्म कोसिसहरू चाहिँ नि हुन्छ।
हो त नि, सकुन्जेलसम्म कोसिसहरू गरेर गऱ्यो भने राम्रो हुन्छ। कोसिस गऱ्यो भने सम्झायो भने सम्झिन्छ नि होइन। विगतको कुराहरूले छाडिदेऊ भनेर हामीले बिर्सिन सक्यो भने, कम्प्रोमाइजमा आउन सक्यो भने हाम्रो चाहिँ नि समाज त सुन्दर त भइहाल्छ नि।
हजुर।
त्यत्तिकै सुन्दर समाज छ हाम्रो, साँच्चै भनौँ भने।
त्यस्तो काठमाडौँमा पहिला हुर्केको मान्छे अहिले यस्तो काठमाडौँ देख्दाखेरि कस्तो लाग्छ त्यो
अहिले त मलाई त काठमाडौँमा बस्नै मन लाग्दैन।
है?
मैले हाम्रो जमानामा त यति खुल्ला यति त्यसो होइन, जहाँ पनि त्यस्तो खुल्ला। अहिले त नि यता पनि घर उता पनि घर यता पनि मान्छे। मैले त कहिलेकाहीँ मेरो श्रीमानलाई भन्छु के बस्नै मन लाग्दैन मलाई। हाम्रो चाहिँ नि पालाको काठमाडौँ त स्वर्ग नै थियो, अहिले त स्वर्ग भन्नै सक्दैन म त यो काठमाडौँलाई।
एकदम झ्याउझ्याउ जस्तो भयो, धेरै नै भयो।
बाहिर गयो भने स्वर्ग जस्तै हुन्छ। अस्ति भर्खर नवाकटमा गएर आएँ, कति राम्रो लाग्यो मलाई, शान्त सुन्दर के सफा,
किनभने हजुरहरू त यहीँ हुर्केको भयो नि त, अब पहिला र अहिलेकोमा त्यो फरक फिल हुने है।
धेरै नै फरक।
अब हामी कार्यक्रमको अलिक अन्तिम अन्तिममा छौँ। यसो हजुरले हेर्दाखेरि छ नि यहाँ अब यो खास यो जिन्दगी भनेर चाहिँ जिन्दगी चाहिँ के रहेछ त अहिलेसम्मको यो अहिले 80 वर्षको अनुभवले के भन्छ?
अब जिन्दगीमा भनेको त उतार चढाव भनेको आइरहेको छ होइन, मनमुटाव भनेको त भइ नै रहन्छ। तर जस्तो सुकै उतार चढाव आए पनि जति आए पनि अहिलेमा आएर, पहिला योभन्दा 10-15 वर्ष अगाडि चाहिँ विद्रोह हुन्थ्यो कि ह्यात्तेरी यस्तो पनि जिन्दगी, ह्या सबै छोडेर त्यो गरौँ, केही विद्रोह नै गरौँ जस्तो पनि लाग्छ कि कहिलेकाहीँ, मतलब घर छोडेर भागेर जाउँ जस्तो लाग्छ, त्यस्तो लाग्छ। अहिले चाहिँ होइन होइन त्यस्तो होइन जस्तो लाग्छ। जे छ त्यसमा चाहिँ एक्सेप्ट गरेर जाने, सकेसम्म सम्झाउने, नसकेपछि त्यसमा बस्दै नबस्ने होइन, सङ्घर्षशील। अब जस्तै म जहिले पनि मेरो जिन्दगीमा म नदीसँग कम्पेयर गर्न मन लाग्छ के, सरर बगिरहेको हुन्छ नि जिन्दगी त।
ए
अब त्यो बाटोमा जे ल्याए पनि बगाएरै लैजानुपर्छ, फोहोर ल्याए पनि बगाउनु पर्यो, लास ल्याए पनि बगाउनु पर्यो होइन, जे पनि बगाउनै पर्छ जस्तो मलाई लाग्छ। अब सबैभन्दा त्यो नै चाहिँ नि अब बुद्ध धर्मको अनुसार म आजकल बुद्ध धर्म पनि जहिले पनि धर्ममा त मलाई आस्था पनि भएको मान्छे हो। अब चाहिँ नि मध्यम मार्ग भन्ने हुन्छ नि, जसले को पनि सुन्ने होइन, सुन्ने, अब आफूलाई सह्यो भन्यो भने सहिदिने, नसह्यो भने त्यसले फालिदिने, जस्तो जस्तो आयो त्यो परिवर्तनलाई चाहिँ एक्सेप्ट गर्ने, त्यो भयो भने जिन्दगी आनन्द हुने रहेछ जस्तो मलाई फिल भयो, सजिलो हुन्छ जस्तो मलाई त्यस्तो मनमा लागिरहेछ अहिले आएर।
सजिलो हुन्छ। हो।
अब मेरो बुहारीले त्यसो गरेन, मेरो छोरीले त्यसो गरेन, यो यस्तो भयो उस्तो भयो भने पिलिएर कति बस्ने, जे छ त्यसै उनीहरूको जिन्दगी हो होइन, बाँचुन्।
बाँचुन्।
मेरो जिन्दगी म आफ्नो स्वतन्त्रपूर्वक म बाँच्छु, मलाई कसैले पनि हस्तक्षेप नगर, त्यो चाहन्छु म। त्यस्तो पनि भइ पनि रहेछ।
हो, धेरै भएको छ।
त्यही त। अनि एउटा कुरा के भने मैले जब छोरीछोरीहरू तिनवटा जन्माएँ नि, जन्माएपछि चाहिँ नि समाजमा के भने, ए तिमीले चाहिँ छोरीछोरी मात्रै जन्मायो, अब तिमीहरू त के, मेरो जेठानीहरूले हाम्रो छोराहरूले हेर्ने त हो नि तिमीहरूलाई भन्ने के।
ए।
मलाई साह्रै नै चित्त नबुझ्ने त्यो बेला। अनि मैले भन्ने किन गर्ने र, मेरो छोरीहरू छैन र तपाईँहरू हेर्नुपर्छ नि भने। अहिले परिवर्तन आयो नि, छोरीहरूले पनि गर्ने आएपछि म एकदम आनन्दित भएँ के, खुसी भएँ, मलाई प्रब्लमै भएन होइन।
आँखै अगाडि आयो त। खुसी हुनुभयो अनि।
नत्र मैले भन्थेँ मैले लेखेर जान्छु, म मरेपछि छोरीले लेख्नु दागबत्ती राख्नु हुँदैन भन्यो भने मेरो फालिदेऊ भन्छु भनेर लेखेर नै जान्छु भनेर मनमा लागेको थियो। अब चाहिँ नि जुन छोरीहरूले यो परिवर्तनहरू ल्याए नि,
हो नि। अहिले छोरीहरूले नै दागबत्ती दिने, छोरीले होइन सबै कुराहरू अब काजक्रिया गर्ने।
दागबत्ती दियो सबै दिएपछि अलि अलि त्यसमा चाहिँ नि मलाई धेरै नै खुसी लाग्छ। अहिलेको छोरीहरूले जुन परिवर्तन ल्यायो, अहिलेको छोरीहरूले चाहिँ नि जुन परिवर्तनको लागि तपाईँहरू जस्तो नै होइन, अब हामी जस्तोलाई चाहिँ त्यो कुरा गरेर जति आफ्नो स्वतन्त्रताको लागि जुन लडिराख्नु भएको छ नि तपाईँहरू होइन, त्यो कुरा पनि त्यसो भयो। अनि मलाई एउटा कुरा के भने यो क्रान्ति आयो नि हाम्रो देशमा 45 साल, 45 सालभन्दा अगाडि प्रजातन्त्र आएपछि 45 साल अगाडिदेखि चाहिँ नि म खास सङ्कोचमा हेर्थेँ, तर 45 सालपछि चाहिँ नि त्यो सेकेन्ड सेक्स भन्ने आयो नि सिमोनको, अनि सिमोन बाबुको कुरा आयो, अनि त्यसको लज्जा भन्ने पनि आयो नि,
हजुर। हो। हजुर। प्रजातन्त्र आयो। ए सीमन्त बाबुको हजुर। हो, लज्जा उसको तस्लिमा नसरिन। हजुर।
तस्लिमको, त्यसको हेरेँ मैले। हेर्दाखेरि म त्यही बेला त 50 वर्ष पुगिसकेको थिएँ, तैपनि मेरो मनमा परिवर्तन आयो के।
ए त्यो किताबहरूले।
त्यो पहिला पनि अलिअलि त थियो, नभएको होइन थियो होइन। पारिजात हेर्थेँ मैले, अब हाम्रो परिभाषाहरू हेर्थेँ, सबैहरूको चाहिँ नि साहित्यकार
अहो। हजुरले पढ्न चाहिँ निकै नै पढ्ने रहेछ पहिल्यैदेखि।
नपढेको भए त मैले कथा लेख्न सक्दै सक्दैन नि होइन। कति कतिहरू मैले हेर्थेँ, उनीहरूको चाहिँ नि म हुन्छ, यसै हुन्छ, त्यो हुन्छ। अनि उनीहरूले पनि किन अलिकति बोल भएर नलेखेको होला भने मनमा मैले भने नि तपाईँले लेखिदिनुहोस् न यो भने लाग्थ्यो। जब चाहिँ तिनीहरू पढेपछि मलाई त्यो भयो के, मनमा उत्साह जाग्यो। त्यसैले त चाहिँ नि मैले साहित्यिक कार्यक्रम गरेर मैले त्यो भन्ने सक्यो नि, आँट आयो, त्यो विचार आयो नि, त्यो पछि आएको हो के।
आँट गर्नुभयो र सबै त्यति बेला होइन, हो नि।
त्यो एउटा प्रजातन्त्रको पनि then हो जस्तो मलाई लाग्छ।
त्यो नभएको भएदेखि एउटा खुल्ला वातावरण नभएको भएदेखि हुँदैन थियो।
त्यो नभएको भए त्यो खुल्ला वातावरण थिएन हामीलाई, खुल्ला वातावरण पक्कै थिएन। आफूले त त्यो बेला मलाई पनि एउटा पिँजराको सुरा जस्तै फिल हुन्थ्यो कि, मुखले नभने
है? घरकै वरिपरि।
पनि फिल चाहिँ नि भइरहेको थियो, मुखले भन्नु पनि आउँदैन थियो, त्यो के भएको भने पनि थाहा थिएन। जब 45 सालपछि जब यो किताबहरू हेर्न थालेपछि अहिले मैले बुझेँ, ए मेरो जिन्दगी के हो, म को हो, म एउटा आइमाई मात्रै होइन, म एउटा बच्चा बनाउने मेसिन मात्रै होइन, म घरमा काम गर्ने मात्रै, म पनि कोही हो। म एउटा आइमाई मान्छेहरू पनि एउटा मान्छे हो, आइमाई होइन मान्छे हो भनेर जुन मलाई अवगत भयो के। अनि मैले केही बोल्नै पर्छ, केही गर्नै पर्छ, मैले गर्नै पर्छ, बोल्नै पर्छ भने मैले त्यो त मनमा त आएन। मैले यो मेरो साथीहरूलाई, साहित्यकारहरूलाई भनेर यसको लागि चाहिँ नि तिमीले रूपान्तर गर्नै पर्छ, ल्याउनै पर्छ जस्तो मलाई लाग्यो होइन।
पहिला अरूलाई भन्नुभयो, उनीहरूले
अनि मैले साहित्यिक कार्यक्रम गरेपछि अनि लेखेपछि अनि त्यो भयो जस्तो मलाई लाग्छ। कुनै भन्ने तपाईँहरू जस्तो भन्ने भएको नभएको कुरा
हो नि, होइन, फरक भयो नि, धेरै फरक भयो नि दिदी। किनभने हजुरहरू जस्तो मान्छेले त्यस्तो लेख्यो र पो त अहिलेको जेनेरेसनले पनि त्यो फलो गर्दै हिँडिरहेको छ नि। एउटा हजुरहरूले त बाटो बनाउनु भयो नि त, बाटो बनाउनु भयो नि।
अहिले सहिलो हुन्छ नि, बाटो भयो नि,
मैले जहिले पनि म आफूभन्दा हजुरहरू जस्तो भनौँ न होइन, जसले बाटो बनायो नि त्यो हजुरहरूले बाटो नबनाइदिएको भए नयाँ जेनेरेसनलाई यति सजिलो हुने थिएन कि।
हो त नि, हो नि,
त्यसले गर्दा नि हाम्रो यो इन्टरजेनेरेसनल भन्छ नि हजुरको, यो अन्तर्पुस्ता संवादहरू चाहिँ एकदमै जरुरी छ क्या, त्यो एकदमै जरुरी छ कि।
हजुर
अब त्यो हिम्मत गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने उदाहरण त हजुरै भयो होइन त?
हुँदो रहेछ। अहिले भयो नि। अहिले म यति वर्षमा आएपछि त मेरो बुढा त एकदम कडा नि, एकदमै।
पहिला
स्ट्रिक्ट के। अब त्योसँग पनि मैले अहिलेसम्म पनि कहिलेकाहीँ त डर त लाग्छ, पहिल्यैदेखि नै मलाई डोमिनेट गरिरहेको हुनाले ढक्क चाहिँ हुन्छ, तैपनि भित्रबाट एउटा साहस आउँछ के, ए भनेर जस्तो के भने म डराउँदिनँ जस्तो मनमा लाग्छ। मेरो जेनेरेसनको मेरो साथीहरू त म जस्तो बोल्न सक्दैन नि, उसको लोग्नेहरूको अगाडि, छोराहरूको अगाडिसम्म पनि सक्दैन।
त्यो बोल्ड गराउनलाई, आफूलाई एक्सप्रेस गर्नलाई चाहिँ के गर्नुपर्ने रहेछ त्यो?
आफूले नै त्यो त आफूबाटै ल्याउने नि, त्यो त किन डराउने।
आफैले हिम्मत जुटाउनु पर्यो।
मुख्य मेन चाहिँ नि मैले गर्न सक्छु भन्ने जुन चाहिँ नि त्यो हिम्मत छ नि, त्यो ल्याउनु पर्यो। मलाई समाजले, मेरो छोराले, मेरो श्रीमानले, सासू ससुराले मलाई हेला गरे पनि म के गर्न सक्छु, यिनीहरूसँग म त्यो गर्न सक्छु भन्ने चाहिँ नि मनमा लियो भने त्यो हुँदो रहेछ के।
हजुरले किनभने हजुरले भनेको एउटा कुरा के हो भने हजुरको जेनेरेसनको मान्छेहरू म कस्तो छोराछोरीसँग डराएको देख्छु कि, त्यो चाहिँ नि त्यो डर पनि त भगाउनु पर्यो नि।
हो त नि।
उहाँहरूलाई के सल्लाह सुझाव छ यहाँको?
अब म त जहिले पनि साथीहरूले सबैले त्यही नै भन्छ नि, तिम्रो पनि लाइफ छ होइन, अब हाम्रो पनि लाइफ छ, हाम्रो हामीले चाहिँ त्यत्रो मैले भने नि सासू ससुरा आमा बाउलाई हेरेँ, के अरे अहिले पनि हेरेको छु नि, गर्नुसम्म गरिसकेँ।
गर्नुसम्म गरिसक्यो।
अहिले पनि आफ्नो स्वतन्त्रका लागि भन्छ, मेरो पनि जिन्दगी छ भाइ, मेरो पनि केही गर्ने इच्छा छ होइन, मलाई पनि स्पेस देऊ न, मलाई पनि एउटा अलिकति स्पेस दिनुपर्छ, मलाई पनि टाइम दिनुपर्छ।
त्यो भन्न पनि सक्नु पर्यो है, हजुरहरूको जेनेरेसनले अब भन्न सक्नु पर्यो।
त्यस कारणले तिमीहरू नरिसाउनु, नगऱ्यो भने पनि डराउनु भएन क्या। इनकेस उनीहरूले के गरे के गर्न सक्छ अरे, वृद्धाश्रममा राख्न पुर्याउँछ। झन् वृद्धाश्रममा आनन्द छ नि। मैले त मेरो वृद्धाश्रम हाम्रो साथीहरूले खोलिरहेको छ, कति आनन्द त्यहाँको वृद्धहरू, ए मान्छेहरू आइरहेको छ, भजन भइरहेको हुन्छ। अब हामीले चाहिँ नि अब हामीभन्दा बुढी बुढी भए पनि आमा आमा भनिरहेको हुन्छ, यो भएन आमा, त्यो भएन आमा, उनीहरू बच्चा हामी आमा जस्तै, कति आनन्द छ उनीहरू, खान पिउन मस्त छ।
हजुरको आफ्नै आफैले उ पनि गरेको छ नि होइन, जे होस् सघाएकोहरू छ नि त, हो समूहमा छ, सघाएकोहरू छ।
आफ्नै त होइन कि हाम्रो साथीहरूको समूहमा अब उनीहरूको आफ्नो भनेको खान पाइन्छ, बराबर बाहिर लगिरहेको हुन्छ।
हजुर।
बिरामी भयो भने हामी हस्पिटलमा त्यो गरिरहेको छ, हड्ड गरी त्यति गर्छ, किन डराउने, त्यहाँ पनि आनन्दै छ। आनन्द भनेको त मनभित्रबाट ल्याउने कुरा पनि।
त्यसले गर्दा एउटा फ्रिडम, एउटा स्वतन्त्रता जुन छ त्यसलाई चाहिँ नमार भन्ने कुरा।
अनि भन्छ नि कृष्ण भगवान्ले पनि, गीताले पनि भन्छ, भगवान् बुद्धले पनि भन्छ, संसारमा सबैभन्दा दुःख चिज चाहिँ नि मोह माया होइन। हामीले चाहिँ नि हाम्रो छोराछोरी नाति नातिमा धेरै माया मोह गरेर बस्नु पनि दुःखको कारण हो त्यो। जब त्यो माया मोहहरूले हामीले त्याग्यौँ, त्यागिसकेपछि त्यो जस्तो आनन्द केही पनि हुँदैन। साँच्चै भनौँ भने मैले अहिले बोलिरहेको पनि मैले माया मोह म धेरै त्याग्न कोसिस गर्छु। मलाई मेरो साथीले भने तिमी त कस्तो के हो, अब के गर्नु, कति जर्केर बसिराख्ने, हद्द गरे चाहिँ नि मलाई आमा मलाई मन परेन, तपाईँ चाहिँ नि एक्लै बस्न जानु, म त एक्लै बस्न पनि आनन्द, झन् आनन्दित होइन। किन त्यो छोरा नाति सबैको चाहिँ नि त्यो मोहमा बस्ने होइन। ओभर भनेको तपाईँले भन्नुभयो नि, अति भनेको त केही पनि गर्नु हुँदैन। म साथीहरूले त्यही भन्छ, डराउनु पर्दैन, वृद्धाश्रममा राख्ने गरी झन् आनन्दले बस्ने नि, भजन गर्ने होइन। कति मान्छेहरू आएको हुन्छ।
हो, अहिलेको यो हजुरको कुराले चाहिँ हजुरको उमेरको जो हजुरको उमेरमा पुग्दैछन् उहाँहरूलाई एउटा प्रेरणा पनि हुन्छ क्या। किनभने कति मान्छेहरू म डराएर खुम्चेर बसेको देख्छु क्या, छोरा बुहारीसँग छोरीहरूसँग होइन, ए के भन्ला कसो भन्ला, ज्वाइँले यसो भन्ला छोरीले यसो भन्ला हुन्छ नि, बुहारीले के गर्ला छोराले के गर्ला भनेर एकदम त्यो खुम्चिनेहरू कस्तो देखिन्छ क्या, त्यो वरिपरि कस्तो
हो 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 भने हो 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 हो। किन खुम्चिने, खुम्चनु पर्ने आवश्यकतै छैन होइन। आफू नखुम्चिकन बस न, उनीहरूले पनि मान मर्यादा नै गर्छ कि खुसी नै हुन्छ कोही कोही त।
होइन धेरै त छ।
धेरै खुम्चेको देखेर पनि छोरा बुहारीहरू छोरीहरू पनि दिक्क पनि मान्छ क्या, आमाहरू देखेर, आमा बाउ देखेर
त्यसले गर्दाखेरि फैलिनै पर्छ होइन नि, बुढेसकाल भनेको केही पनि होइन रहेछ।
होइन। फैलिनै पर्छ,
हजुरलाई हेर्दा, हजुरको भनाइ हेर्दा होइन, हजुरको उत्साह अनि हजुरले दिने उत्साह, त्यो सबै कुरा हेर्दाखेरि त बुढेसकाल भनेको त केही पनि होइन रहेछ नि त।
केही पनि होइन, केही पनि होइन। मलाई चाहिँ नि जस्तो म पहिला बिचमा एकचोटि पहिला चाहिँ नि म बिहा नगरुन्जेल त भुइँमा खुट्टा नभएको चरी जस्तै थिएँ, त्यस्तै उडेँ त्यतिकै आनन्दले त्यतिकै सबैले जे कुनै गरे भने नि घरमा त कति मैले गोटाइ कहाँले कति वाद विवाद भयो होला, त्यो अर्कै, त्यसमा पनि आनन्दै लिएर बसेँ। बट बिहा गरेपछि म बन्धनमा बसेँ 15-20 वर्ष होइन, 25 वर्ष जति। त्यही बेला के भयो के भयो मलाई के भन्ने त्यसमा रमाएँ।
केटाकेटी स्याहारेँ, घर स्याहारेँ, सबैले राम्रो बुहारी भनेर स्याबासी पाएँ, त्यसमै आनन्दित भएर बसेँ। जब अब बुढेसकाल आएँ नि, अहिले त म झन् स्वतन्त्र भएको छु महसुस गरिरहेको छु। किनभने मेरो बुढासँग चाहिँ नि म एकदमै आँखामा आँखा मिलाएर म कुरा गर्न सक्छु नि, होइन? तपाईँले त्यस्तै लाग्छ भने हुन्छ नि, हामी छुट्याएर बसौँ पनि भन्ने मसँग आँट छ। म कहिलेकाहीँ भन्नु पनि
अहिले आएर पनि?
भन्छु म, के हुन्छ र तपाईँ आफ्नै ठाउँमा बस्नुहोस्, म आफ्नै ठाउँमा बस्नु भइहाल्छ नि भन्छु। उहाँले पनि जिस्केर हो कि के हो, हुन्छ नि तिमीले सक्छ भने जाउँ नि त, मैले तिमीलाई रोकिरहेको छैन भन्नुहुन्छ, होइन? अब छोरीहरूले चाहिँ मलाई मानेको छ, मेरो साथीहरूले पनि मलाई नराम्रो मानेको छैन अहिलेसम्म, किनभने मैले नराम्रो बाटोमा जाऊ भनेकै छैन। मेन सम्झिनु पर्यो, बुझ्नु पर्यो, मान्छे हो,
पुरुष र महिला बिचमा विभेद हुन भएन भन्ने मात्रै त हो, समान हुन पर्यो भन्ने मात्रै त हो।
पुरुष र नारीमा विभेद गर्नु पर्दैन, अनि समान हुनु पर्यो। नारीहरूले पनि आफू स्वतन्त्र भएर बाँच्न सक्ने हिम्मत हुनु पर्यो, क्वेसन गर्न सक्नु पर्यो। सक्छ भने एक्सेप्ट गरेर बस्नु पर्यो, सक्दैन भनेर सक्दै सकेन अति नै भयो भने त फ्रिडम भएर पनि बाँच्न सकिन्छ, खुसी हुन सकिन्छ भन्ने मात्र मैले सन्देश दिएको हो नि, त्योभन्दा बाहिर मैले केही पनि भनेको होइन, होइन? अब मेरो लाइफ त राम्रै छ, मेरो भनिहालेँ नि, मेरो श्रीमान त मैले पहिला जति गर्नुभयो होइन, अब उहाँ रिसाए पनि खुसाए पनि म भनिहाल्छु, मैले ठिचेरिरहेको हो। अब जब मैले लेख्न थालेँ, उहाँले मलाई लेख्नलाई फ्रिडम दिनुभयो, उहाँको त ठुलो महानता हो। सायद उहाँले नदिएको भए यति म फ्री हुन नसक्ने थियो कि, होइन? उहाँले मलाई चाहिँ नि अङ्कुशी लागेको भए मलाई गाह्रो हुन्थ्यो कि, न चाहिँ नि म तपाईँको चाहिँ अङ्कुशमा बस्दैन भनेर उहाँसँग विद्रोह गऱ्यो भने निस्किन्छ कि, थाहा थिएन हुन्छ कि, न चाहिँ नि म चाहिँ नि पहिलाको जस्तै रोएर बस्छु कि, त्यो हुने कुरालाई मेरो हातमा भएको कुरा होइन, त्यो पनि हुनसक्छ, म निस्किनु पनि सक्छ।
अलिकति गाह्रो हुन्थ्यो त्यो। त्योभन्दा फेरि अर्कै अर्कै संसार, अर्कै बाटो, अर्कै हुन्थ्यो होइन।
अहिलेको चाहिँ नि मैले जुन मनमा विद्रोह छ नि त्यो पनि हुन सक्ने थियो के।
त्यही भएर पनि यस्तो कुराहरूलाई हामीले सामान्य रूपमा लिएर हजुरले भने जस्तो एउटा आत्मसम्मानित जिन्दगी कसरी बाँच्ने भन्ने कुरा चाहिँ नि त्यो पुरुषहरूलाई पनि महिलाहरूलाई पनि अन्य लिङ्गीहरू पनि होइन, आजभोलि त अरू पनि हुनुहुन्छ नि त, अरू पनि हुनुहुन्छ नि त।
बाँच्ने हो त नि, हो त नि, अरू पनि छ नि।
आज हजुरसँग भेटेर असाध्यै खुसी लाग्यो। यस्तो उत्साहित विचार होइन, एउटा इक्वालिटी जुन समानता हामी भन्छौँ नि होइन, त्यसको लागि त हजुरले त हजुरको लडाइँ आफैभित्रको।
हजुर, मैले समानता मात्रै खोजेको हो, म अरू केही पनि। पुरुष र नारी बराबर छ, पुरुषको पनि भावना हुन्छ, त्यो पनि मान्छे नै हो, होइन? त्यस कारणले नारी चाहिँ नि आइमाई मान्छे, पुरुष चाहिँ नि मान्छे, त्यो हुनु भएन। अब चाहिँ नि हामी नारीहरूले पनि हाम्रो सम्मान हामी आफैले गर्न जानु पर्यो कि, हाम्रो अधिकार, हाम्रो अधिकार नभनौँ त्यसलाई, हाम्रो स्वतन्त्रता भनौँ न।
हजुर हजुर हो। अन्त्यमा अब के भन्नुहुन्छ?
अब यही हो, आफ्नो स्वतन्त्रताका लागि आफै नै अग्रसर हुनुपर्छ। स्वतन्त्रताको लडाइँमा चाहिँ नि कसैको हस्तक्षेप त्यो हुँदैन, एक्सेप्ट हुँदैन, होइन? जब त्यस्तो गर्न सक्यो भने, आफ्नो राम्रो बाटोमा गइरहेको छ भने स्वतन्त्रताको लागि कसैले छेक्दैन,
तर आफू चाहिँ सही हुन पर्यो, सही मार्गमा हुन पर्यो है।
आफू सही हुनु पर्यो, सही मार्गमा हुनु पर्यो।
हस्, thank you, thank you so very much, thank you हजुर, Thank you.
हुन्छ, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो चाहिँ यो मनको कुरा बच्चैदेखि नै उकुस मुकुस भइरहेको जुन मेरो मनको भावना पोख्न अवसर बबिता बहिनीले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म धेरै धेरै आभारी भएँ।
हस् हजुर, हस्।
हस्, नमस्कार।